होला यो बुढा ए यहाँ पिँढीमै बसिरह टसमस्स भएर।
म त यहीँ बसिरहेको छु।
लु न मासु लिएर आउनु नि जानु, मेरो छोरी आउँदैछ अरे क्या, नातिनी नि आउने होला, बिदा भए होला, नातिनीहरू के के गर्छन्, जानु न मासु लिएर आउनु न।
किन मासु ल्याउनु? अनि त्यो छोरीलाई भरिगरी डाक्नुपर्ने कारण के छ? त्यसकै बाबु घर जान्छ, त्यहाँ जानुपर्ने खानलाई मैले मासु ल्याएर खानिदिनु पर्ने काम पनि छैन। यदि आएछ भने घर त्यो कोदोको पिठोको ढेँडो पकाउनु, गुन्द्रुकको तरकारी पकाउनु, खानिदिनु पठाइदिनु, आइहालेछ भने। होइन भने त्यसै घरै घरै डाक्नुपर्ने आवश्यक छैन। त्यसकै जान्छ, उसकै बुढा घरमा काम गर्छ, खान्छ, जे खान्छ, यदि भने उसकै बाबु गर्छ।
कस्तो कुरा गर्छ हौ यो बुढो, खाइरहेको छ त नि, आमा भाटा आउनु पर्यो नि त। तिम्रो आमा चाहिँ नभइकन भएन, म आउँदिनँ तिमीसित भन्दा पनि फकाइ फकाइकन तिम्रो छोरीलाई पनि म मेरो छोरी जस्तै गर्छु, घरमा यति गराउँछु भनेको थिएनौ पहिला? त्यो के भनेको थियो?
र त्यसो त भने छैन, ठुलो मान्छे भएर नगर।
म त्यस्तो आफ्नो बुढोले कस्तो गरेर बस्दा पनि बसिया मान्छेलाई फकाइ फकाइकन लिएर आयौ, आफ्नो छोरी आउँदा त ल्याउँछौ त यति यति खसीको मासु, मेरो छोरी आउँदा ल्याउनु पर्दैन?
आइहालेछ भने घरमा जे छ त्यही पकाएर खाँदैनौ, यहाँ मसँग ठुल्ठुलो कुरो कराउनु पर्दैन।
जे छ त्यही खान्दिनँ, घर केही छैन, नुन मसला पनि छैन, केही पनि छैन, लिएर आउनु सबै कुरो, तरकारी पनि छैन, मासु लिएर आउनु, खसीको मासु लिएर आउनु
नभए त्यतिकै बस्छ। तेरो छोरीलाई मासु ल्याउनु खुवाउनु पर्ने केही कर्तव्य छैन मेरो।
छैन।
मैले पाल्नु पर्ने भनेको बुढी हो, बुढीलाई पाल्ने हो, अरू के पनि छैन।
ल्याउने बेला त फक्कै मलाई कति थोक भनेको थियौ, कति आश्वासन देखाएको थियौ, अहिले चाहिँ मेरो छोरी कहाँ जाने त आमा छोडेर? तिम्रो छोरी तिम्रो बाउलाई छोडेर अन्त जा, त्यो मेरो घर नआइजा, अन्तै जा भन्न मैले मिल्छ? मैले भनेको छु?
त्यहाँ ठुल्ठुलो स्वर नगरौ। मैले खानुपर्ने, लाउनु पर्ने, दिनुपर्ने के हो भन्ने कुरो मलाई थाहा छ।
थाहा छ, थाहा रहेछ, थाहा रहेछ।
म मेरो बुढीलाई खुवाउने हो, अरू त्यो छोरीलाई आइजो भन्नुपर्ने, डाकेर खुवाउनु पर्ने, दिनुपर्ने के पनि छैन। जान्छ, ए पर्दैन पर्दैन, उसकै बाबु घर जान्छ, उसकै बुढा घर जान्छ, घर जाने भर नगर।
आमालाई भेट्न आउनु पर्यो नि त छोरी, कहाँ जान्छ त आमा नभए? कुरा धेरै, उसको बुढा घर त बसिरहेको त छ नि बिचरा,
कारणवश केही गरी आएछ भने घरमा जे छ त्यो पकाउनु दिनु,
जे छ जे छ, केही पनि छैन, मैले भनिसकेँ त केही पनि छैन, सबै कुरो किनेर लिएर आउँछ, केही पनि छैन घर, मैले के पकाएर दिएँ?
नभए यहाँ बसिरहन्छ, न के पनि छैन भने जान्छ।
उसको छोरी आउँदा भने चाहिँ ओहो कति थोक ल्याउँछ 3 दिन अगाडिदेखिको, आफ्नो छोरी आउने बेलामा चाहिँ कति माया गर्छ, अर्काको छोरछोरीलाई पनि त्यति नै माया लाग्छ भन्ने कुरो थाहा हुनु पर्यो नि अलिकति।
नगर है नगर, ठुलो कुरो नगर, मैले सबै कुरो भनिसकेको छु।
कहीँ नभएको अपराधी फकै फकाइकन यो उमेरमा मलाई बुढो भएको मान्छे, छोरी भएको मान्छे, छोरीको बिहा गरिसकेका मान्छेलाई चाहिँ फकाएर ल्यायो कि होइन? के के गर्छु भनेर ल्याएको थियौ
मैले त बुढी फगाएर ल्याएको, बुढी पाल्ने अधिकार हो त्यो छोरी, त्यो तिम्रो छोरी पाल्ने सर्ने अधिकार मलाई के पनि छैन।
पहिला? पहिला त छोरीलाई पनि म दिन्छु, जग्गा पनि दिउँला, अलिकति उसले खान पाइन भने, दुःख पायो भने, घरमा हेला गऱ्यो भनेदेखि हाम्रै घर ल्याएर पालौँला तिमीसँग चाहिँ, मेरै छोरी हो तिम्रो छोरी होइन भनेको थियौ भनेको थिएनौ?
त्यो चाहिँदो नचाहिँदो कुरा नबोल हेर, मलाई के पनि थाहा छैन, त्यो बढी कुरा नबोल।
बढी कुरा सढी कुरा होइन, मेरो छोरीलाई त खुवाउनै पर्छ, जाऊ खुरुक्क लाएर ल्याउने भए ल्याऊ, होइन भनेदेखि तिमी पनि यो घरबाट निस्केर जाऊ, मेरो के, मेरो यो घरमा मेरो अधिकार छ, म आएपछि तिमीसित आएपछि मैले मेरो छोरीलाई खुवाउन दिन पाउनु पर्छ, जाऊ ल्याउँछ भने ल्याऊ, होइन भनेदेखि म त गाउँतिर गएर उधारो सुधारो ल्याएर फेरि सबै खाइदिउँला, डुबाइदिउँला म त।
ए तेरो छोरी महिनाको 12 पल्ट आउँछ, 12 पल्ट दिनुपर्ने मेरो काम छैन।
12 पल्ट कहिले आएको 12 पल्ट कहिले आएको 12 पल्ट?
सर्देऊ यस्ता कुरा घुर्क्याएर ठुल्ठुलो कुरा नगर।
6 महिना वर्ष दिनमा बल्ल बल्ल आउँछ, त्यही पनि यसको व्यवहार देख्यो भनेदेखि त आउँदा पनि आउँदिन होला अझ।
त्यो 6 महिना वर्षदेखि त आउनुपर्ने कारणै छैन, किन आउनु नि?
आफ्नो आमालाई भेट्न आउने नि,
ए आमा सामाको कुरा छैन। अब मैले पाल्नुपर्ने हो आफ्नो कर्ता, कसलाई पाल्नुपर्ने म त्यही पाल्छु, अरू यहाँ कुरै ननिकाल है, मैले भनेको छ, निकाल्नु पर्ने छैन।
आफ्नो छोरी बल्ल बल्ल आउन आँटेकी बिचरा घरमा कति काम गरेर आमा भाटा आएर एक छाक भने पनि खान्छु भनेर अलिक खुसीसित बस्छु भनेर आउन आँटे बेलामा जहिले यस्तै गर्छ, जहिले यस्तै गर्छ। मेरो छोरी आउने भनेपछि त तिम्रो टाउको दुखेर सबै जलेर त्यत्तिकै तिमी त मर्नै आँट्छौ क्या, जलेर खरानी नै हुन आँट्छौ तिमी त।
जलेर खरानी हुन्छ भनेर कुरा नगर हेर बुढी। अहिले छोरीको रिसले अहिले खाला थप्पर, फेरि काम छैन।
मैले थप्पड खाने होइन, तिमीलाई चाहिँ थप्पड हानेर पठाइदिन्छु मैले फेरि। तिम्रो छोरी पनि आएन हेरौँला नि, मैले पनि त्यस्तै गर्छु, म चाहिँ दिन्छु र त्यसलाई चाहिँ त्यो काली दिन दिनै हप्ता हप्ता दिनमा आउँछ तिम्रो छोरी त झन्, मेरो छोरी त 6 महिना वर्ष दिनमा आउने हो के।
तिम्रो छोरी त झन् त्यो घरमा खानै नपाएर यस्तै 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 भएर ब्याह ब्याह गर्दै आउँछ। त्यो खानै नपाएर 7 दिनसम्म खान नपाए जस्तो पेट सेट सुकेर केही सत्तो परान आन्द्रै सुकाएर आउँछ। यहाँ आएर पेटभरि खाएर जानु भनेर आउँछ। मेरो छोरी त्यति छैन, जे भए पनि आमा हो भेट्न पर्छ भनेर बेला बेलामा आमा भाठा आउन त परिहाल्यो नि। म भाठा त त्यो खानै नपाएर आउन आँटे पनि होइन मेरो छोरीले। छोरी आएपछि त मलाई त खुवाउन त पर्यो। मैले त मेरो छोरीको त जिउ सिउ सबै कुरा छ। तिम्रो छोरी जस्तो खाना नपाए अन्क्याले कैन भए कि दिनदिनै आउँछ नि, एक दिन बिराएर आउँछ।
ए मेरो छोरी त सन्तोकी छ भाइ, तेरो छोरी जस्तो होइन।
छे सन्तोकी छे, खुब सन्तोकी छे। 7 दिन खान नपाएकी जति छे, जति खाए पनि नअगाउने छे, कैन भए कि छे सन्तोकी। अनुहार हेरेरै थाहा हुन्छ सन्तोकी भन्ने त।
धेरै नगर है, नगर।
भएका छोरीहरू पनि चिल र बिल बनाउँदै लिएर आउँछ, पछि पछि लाएर ताँती लाएर एक्लै आउँछ र फेरि।
बरु यता सुन, के छ खानेकुरो बनाएर बरु मलाई भोक लाग्यो, बरु छिटो बनाऊ।
ए तिमीलाई चाहिँ मैले बनाएर खुवाउनु पर्ने?
अनि बनाउँछु खुवाउँछु भनेर आइसकेपछि बनाएर खानिदिनु पर्दैन? दिनु पर्दैन?
बल्ल बल्ल मेरो आउन आँटेको छोरीले मासु ल्याउँदैनौ त्यसो भए? ल्याउँदैनौ, ल्याउँदैनौ?
ल्याउँदिनँ ल्याउँदिनँ
तिमीलाई पनि म पकाएर खुवाउन सक्दिनँ। ल के गर्छौ त? आफै पकाएर खाऊ, आफै पकाएर खा।
त खुरुक्क हेर, यहाँ यो घरबाट निस्किनु पर्छ नि अहिले।
पकाउँदिनँ म। जबसम्म मासु ल्याउँदैनौ मेरो छोरी आउँदाखेरिमा त्यहाँ किचकिच गर्ने, त्यहाँ अँध्यारो मुख लाउने, किन आहोली जस्तो गर्ने, जरजर फरफर गर्ने गर्न पनि तिमीले पाउँदैनौ। अनि खानेकुरा पनि मैले भने जति जबसम्म ल्याउँदैन तबसम्म मैले पकाउँदैन। किन पकाउने तिमीलाई? तिमीलाई खुवाउन के खाँचो मलाई?
ए मैले भनेको ए बुढी, तैँले बिहे गरे कि मलाई मैले बिहे गरेँ? ल भन्दैछ प्रमाण देखा त मलाई। मैले ल्याएको बुढीलाई मलाई घुर्क्याएर अझ खाना दिन्न लाउँदैन भने पनि तेरो के अधिकार हो?
म के कोही पनि नभएर पोइ नै नभएर आएको हो र? मलाई कति थोक भनेर देखाएर आश देखाएर ल्यायो
ल्याएँ त अनि मैले गर्नुपर्ने काम त तँलाई हो। तँलाई पाल्ने हो, खान दिएछ, लाउन दिएछ, यहाँभन्दा के चाहियो के?
भनेको थियौ पहिला।
यत्रो घर छ
छोरीलाई पनि एक टुक्रा जग्गा दिउँला, तिम्रो छोरीलाई पनि भनेको थियौ पहिला त।
ल भने छैन त।
मेरो नि एउटा मात्रै छोरी हो, किन मेरो छोरीलाई मात्रै दिने, तिम्रो छोरीलाई पनि दिन्छु भनेको थियौ पहिला त भनेको छ। अहिले बिर्स्यौ नि।
धेरै अहिले बिचमा कुरा बढाएर धेरै ठुल्ठुलो कुरा नगर है, अहिले फेरि घरमा निस्किनु पर्ला।
म निस्किने होइन, तिमीलाई निकालिदिन्छु अब त म त।
ए मलाई निकाल्न सक्छ?
किन नसक्नु? तिम्रो को छ र? तिमी के हो र ननिकाल्न नसक्नु?
तेरो यहाँ को छ नि यहाँ? त्यो न तेरो बाउ छ न आमा छ।
मेरो सबै बिहा दर्ता सर्ता सब कुरो छ, मेरो अधिकार लागिहाल्छ, मुद्दा लडे नि मैले पाइहाल्छु। म त मेरो भाग लिएर फेरि छोरी भातिरै गएर बस्दिउँला र अनि त्यहाँबाट अनि खालाउ।
खाला ठुलो भएको आ गरेर खाने भनेर बुक्का भएर बस, काहीँ नभएको।
छोरी आउने बेला भइसक्यो होली, के गर्ने र? जाँदैन हौ,
जान्न, घरमा जे छ त्यही पकाएर खाँदिनँ,
छिट जाऊ, छिट जाऊ, छिट जाऊ।
जान्न, यहीँ बस्छु। तैँले जा भने जाने हो, तैँले हिँड्नु भने हिँड्ने हो,
यस्तो अपराधी छ, यस्तो अपराधी त, यस्तो त कोही पनि छैन होला यस्तो त।
कहीँ नभएको। तँ चाहिँ अपराधी हो नि।
मैले त्यो छोरीलाई के खुवाउने होला?
मलाई जारे नि चिरे, तैँले जा भने जा भने, हिँड्नु भने हिँड्नु भने, बस्ने भने बस्ने हो। म मेरो खुसी हुन्छ, मेरो अधिकार हुन्छ मेरो घरमा। अर्का घरमा आएर अन्टर राखेर गर्ने कुरा अहिले उही ठुलो मान्छे भएर बस्छ, मरेको होला छिन् दैती। जान्न, आएछ भने घरमा जे छ त्यो पाउँछ, खान्छन्, भए नभए जान्छ आफ्नै घरमा।
ल हिँड हिँड, त्यहाँ मामा घर गएर धेरै चकचक चकचक गर्ने होइन है।
ल ल ल।
म त चकचक गरेको थिएन।
अलि बिस्तारै हिँड्के, लड निस्केको हो, लामा लामा पाइला
खोइ यो समेर बहिनी कति कराएर बसिरह होइन।
बसेका छन् कि हिँड्या खान्, तेरो आँखा के भएन, बोल्ने ढङ्ग छैन। के पढाउँछन् तिमीहरूलाई स्कुलमा?
हामीलाई स्कुलमा ABCD क ख ग घ भोलि पछि ठुलो
बिहान 5
यत्रो ठुलो क्लास पढेर नि ABCD पढाउँछ।
बिहान
त
बहिनी
के नर्सरी क्लास हो र?
डिस्कस नगर हो क्या, बिहान 6 बजेबाट बेलुका 6 बजीसम्म स्कुल पठाउँछु। दुनियाँभरको फी तिरेर बुद्धि र ढङ्ग भने यस्तो छ। बरु घरै
अमिलो पात
खाना पाएनौ अब,
खान त पाएको छैन नि।
हो भने
कति मिठो त।
थगर लाग्यो।
थकै लाग्छ।
अनि बिहानदेखि हिँडेर
हजुरबा हुनुहुन्छ, नमस्कार गर है ल।
ल यिनीहरू चाहिँ गर्दैनन्, म चाहिँ गर्छु बरु।
नमस्कार
बा नमस्ते।
नमस्ते बा।
नमस्ते हजुरबा।
के हो तैँले त बथानै लिएर आइस् त।
हजुर, अब आफ्नो भएका बथान छन्, अब के गर्नु त, एक्लै हिँड्न मिल्दैन। अब रिउ रिउ गर्छन्, जाने हजुरबा हजुरआमालाई भेट्ने भन्छन्। सन्चै हुनुहुन्छ बा?
सन्चै छ सन्चै छ। के हो आफ्नो घरमा आफ्नो त नाप छोरीहरूलाई पाल्न नसकेर त गर्भवती लिएर आइछ त, के हो पारा यो?
छोड त, के सधैँ बस्न आएको होइन? कस्तो कुरा गर्नुहुन्छ हौ बा पनि फेरि। अचम्म, सधैँ बस्न आयो र मलाई यहाँ पाल्नु भनेर आयो र?
सधैँ बस्ने भन्ने कुरो होइन, मलाई थाहा छैन कहाँ बस्ने के गर्ने भन्ने कुरो।
के कस्तो थाहा छैन? यहीँ घर छ त, यहीँ बस्छु त, तपाईँलाई किन थाहा हुन पर्यो? मैलाई थाहा छ नि, यहीँ घर छ भन्ने देखेरै जानेर बुझेर आएको, आमा भेट्न आएको, यहीँ बस्छु त, किन थाहा हुन पर्यो तपाईँलाई?
फुरुक्क भएर आफ्नै बाबु घर गयो हुँदैन, आफ्नै बुढा घर गयो हुँदैन।
बुढाको घरै बसेछु, बाउको घर अनि गइरहन्छु। अब बाउ एकातिर आमा एकातिर छन्, के गर्ने? आमा त भेट्न आउनै पर्यो, आफूलाई जन्म दिने आमा हुन्, अब माया लाग्छ, अब बुढेसकालको छिन्, अब तपाईँहरूले के कस्तो व्यवहार गर्नुभयो भन्ने बुझ्न मन लाग्छ। अब यिनीहरूले नि मामा घरको आमा मामा घरको आमा भनेर मरिहत्ते गर्छन्, अनि के गर्ने त अब?
यहाँ केही बुझ्नुपर्ने जरुरी छैन। तैँले आफ्नो घरमा पाल्न नसकेर यहाँ लिएर आइस।
कति थाक्दै खुवाएर पठाउनुहुन्छ हौ बा तपाईँले? म आएर 2 दिन बस्दाखेरि तपाईँले पालिदिनु भयो, अनि बाँकी दिन चाहिँ कसले पाल्दै र? मैले पालेको छैन मेरो छोरीहरू। नहुने कुरा गर्ने, यस्तो जान देख्न नसक्ने यस्तो घाँडो मान्ने मान्छेले त कोही नभएको एकल मान्छे ल्याउन पर्थ्यो। छोरछोरी छन्, नाति नातिना छन् भन्ने थाहा हुँदा हुँदै बुढेसकालमा के कसक्क पहिला लिएर आएको हो त नि? आमा
मैले पाल्नु पर्ने मेरो बुढी हो, म पालिहाल्छु। यो अरूलाई पाल्न साल्नुको कुरा त मसँग कुरै नगर।
कसले पाल्ने भने र? मैले मलाई पाल्नु भनेछु र?
पर्दैन, आउनु नि पर्दैन।
आउँदैन आइन, आमालाई भेटेर गइन्छ, गतानपत्ताको कुरा नगर्नु। स्वादैको मुख उकेको मान्छे रहेछ। म त ए झड्किलो भयो नि बाउ हुन्, नजानु आमा गइन्, अब मलाई माया गर्नुपर्छ भनेर मलाई त तपाईँको माया पो लाग्छ त। तपाईँ त लोरा सिलौटा राखेर लोरोले ड्याङ ड्याङ थिच्ने जस्तो हुँदो रहेछ, मुला थिचे जस्तो। कसरी सहिछिन् कुन्नि फेरि आमाले? मलाई धेरै रिस नउठाउनु है, बुढेसकालमा ल्याएकी स्वास्नीलाई नि मैले फिर्ता लिएर जाम्ला। अनि
तँलाई त बोरामा हालेर खोलामा बगाउनु जस्तो नीति छ। एउटा परिवार जान पाल्नु नसकेर गाडी लिएर आउँछ कुकुरले जसरी।
तपाईँ चाहिँ होला नि कुकुरले जस्तो स्वास्नी खोज्दै गएको।
के किन रेउ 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 परेको?
नमस्ते हजुरआमा।
नमस्ते
यहाँ
के हो आमा,
नमस्ते
हेर्न,
आउनु न त, यहाँ त बसी खप्न छैन त।
नानी नमस्ते।
तेरा छोरीहरूले यहाँ ग्वार गर्ती लिएर आइछ।
बेड पनि एकातिर
यहाँ पछाडि गएर बस्छ त, जाऊ तिमीहरू नि यहाँ आमालाई बस्नु त्यहाँ। यहाँ बस्नु आमा, यो चाहिँ अब बुढोको आडामा बस्न नि मन लागेन। म त कस्तो मान्छेसँग बिहे गरेर आएको के आमा, रेउ रेउ पारेको, म त कुकुर जस्तो आएँ रे।
के रे बस्छ ठाडो गरेर। मैले पाल्नु पर्ने तँलाई हो, तँ एउटा पाल्ने हो, अरू मलाई थाहा छैन।
चप्पल लाएर किन आएको दिदी?
बाह्र थोक कुरा गर्नुपर्छ है। एक दिन आउँदा पनि,
एक दिन आएको 12 दिन आओस्, मलाई केही पनि थाहा छैन।
एक दिन आउँदा पनि यस्तो विधि गर्नुपर्छ। भुरा नाति नातिनाको अगाडि लाज लाग्दैन तिमीलाई?
के को लाग्ने?
किन लिएर आएको छौ त मलाई फकाइ फकाइकन?
तँलाई पो लिएर आएको त। म सबै नाता पाल्छु, छोरी पाल्छु भने जिम्मा ल्याएको छु मैले।
होइन, मान्छे भएपछि मान्छेका इष्टमित्र हुन्छन् भन्ने थाहा छैन, तिम्रो छोरी छन् भन्ने थाहा थिएन बालाई?
किन नहुने नि? पहिला त छोरीलाई पनि मेरो छोरी जस्तै गर्छु भनेर कथौ भनेर फकायो। तेरो बाउलाई छोडेर आइ बाबै, अहिले मैले कुकुरले नपाउनु दुःख पाएको छु। एक थाक मासु लिएर आइदिए त आउँछस् भने थाहा पाएर भनेको यी लिन जान मान्दैन, मरिकाटे घरबाट निस्किँदैन, न एक रुपियाँ पैसा दिन्छ, आफू जाम भनेदेखि आफ्नो हातमा केही छैन। यस्तो पनि हुँदो रहेछ, साग टिपेर लिएर आएको। के गर्ने?
बुढेसकालमा आमा बिहे नगर बिहे नगर भन्दा मानिने होइन, ठुलो भाग खान आइथ्यौ नि। हिँड मसँग, म लर पाल्छु, यो जाबासँग बस्न पर्दैन बाउ न साउ, मलाई धेरै नराम्रो छ बचनलाई।
चियाभित्र कोदोको पिठोको ढेँडो पकाउनु, गुन्द्रुकको तरकारी पकाउनु, अब खाँदिनँ त्यो छोरीलाई के गर्नु पनि मलाई थाहा छैन।
खान्छौँ त तपाईँलाई के?
मेरो नातिनीहरू जे पनि खान्छ।
कुदुनु नचला,
मेरो नातिनीहरूलाई म भात खाएर गुन्द्रुक र भात खाए पनि मासु र भात खा जस्तै हुन्छ मेरो छोरीलाई।
भेटिहालेँ आमा, अब म त
अब
के गर्ने?
जान्छु।
नातिनीहरूको बाबु घरमा केही खानु पाउँदैन होला, त्यो पनि खाइहाल्छ नि, पकाइदिनु पऱ्यो छिटो, त्यति पनि खाँदिनँ।
नगरौ धेरै, खान नपा भए यस्तो जिउ हुन्थ्यो मेरो छोरीको। पहिला आफ्नो छोरीलाई सम्झाउ न कति छ भनेर।
खाना पाएको भए त उहीँ बसिहाल्थ्यो नि।
नगरौ,
होइन, तपाईँको छोरी चाहिँ माइतै आउँदैन नि,
के को नआउने, एक दिन बिरै आउँछ। दिगदार म दिगदार दिगदार। अब आइ भने त ज्वरो आछ भनेर 104 ज्वरो आछ भनेर सुत्छु म त।
मेरो छोरीपट्टि लगेर यता सुन, मेरो छोरीपट्टि लगेर कुरो नजोड्ने फेरि।
म त पकाउन सक्दिनँ अब त, केही दिन नआऊ। नगरौ धेरै, कसो छोरी सिटी जोड्ने त?
नछेट्ने कति लाग्दो रहेछ।
12 थोक भनेर यही हो मच्छर घारीमा बाबै के गर्ने? केही गर्दैन, यत्तिकै हो, केही गर्दैन, न केही दिन्छ। यही साग र भात भने पनि मेरो छोरीलाई पकाएर खुवाउँछु। अब छोरी हेर, तेरो घर केही नपुग्दो छैन, मेरै मायाले आएकी होस्, मैले पनि यत्तिकै बुद्धि बिगारेर त्यो पहिलाको बाउ छोडेर आएँ। तँलाई पहिला बाउले नि माया गर्छ, नगर्ने होइन, सम्झिन्छ।
भाग्य बिग्रेको नि। ए अहिले बाले भए कति राम्रो चार तले घर गराछन्, पुरै घरभित्र एसी लगाछन्, न गर्मी खान पर्छ न।
मामी
ए भाग्य बिग्रिएछ। म पहिला भेट्दा नि बाटोतिर उहाँ ज्यामी काम गरेर खान्थ्यो पहिला, अहिले यहाँ आइकन साडी फरार लाउने, सुनको चुरा लाउने, फुर्ती बारी भएछ। अहिले गफ जाने भएछ धेरै खानु भएर मोटाएर।
नकराउ धेरै। मेरो छोरीले पनि त कमाइराखी थिए, ज्वाइँले पनि कमाएका छन्, यिनीहरूलाई केही नपुग्दो छैन। आमा भनेर माया लाएर आएका हो तिमीहरू पनि। अब बिस्तार बिस्तार म त जान्छु होला छोरी, तैसितै जान्छु होला, के को बस्ने यहाँ त म त सक्दिनँ बाबै, सक्दिनँ सक्दिनँ म त।
हुन्छ आमा हिँड, बरु म बाले बिहा नि गरे होइन, बालाई नि बुढेसकालमा साथी चाहिएछ, म त बरु मेरै बाउसँग कुरा मिलाएर राखिदिन्छु। हिँड
हो हुन त कतिको त्यस्तो भइरह है, डिभोर्स गरेपछि पनि फर्काएर लगेका छन् कतिले, त्यस्तो भइरह हुन त हुन पनि सक्छ बाबै।
फिर्ता। अनि
मलाई त अहिले त त्यसै गरौँ जस्तै भएको छु,
मन मिलेपछि केही हुन्न।
मैले सबै कुरा सुनिसकेको छ भाइ।
दिगदार भइसक्यो।
त्यो पुरीनगर त्यहाँ गयो भने किन आएको, तेरो आमाले छोडेछ, तँ पनि जा भनेर निकालेर भोलि पठाइदिन्छ
कसलाई
ठाउँचा
तेरो अघिल्लोपट्टिको बाबु।
के को अघिल्लोपट्टिको बाउ भन्छौ?
मेरो छोरी ज्वाइँले नि पाल्छन् मलाई।
तिमीलाई मैले बाउै मान्दिनँ। अघिल्लो र पछिल्लो बाउ त मेरो उनै हुन्।
आमा भनेर आएको हो क्या तिमीलाई बाउ भनेर आएको हो र?
अचम्म।
ल छोरी, यही साग भए पनि म मिठो बनाएर पकाउँछु, जस्तो भए पनि आमाले दिए मिठो हुन्छ, खानासाना खाने हो। त्यहाँबाट अब कुरो मिल्यो भनेदेखि त जा, म पनि 2-4 दिनपछि आउने हो।
अनि गइहाल्छु आमा म त। ए झिझो लाग्यो।
योसित म मरी काटिने अब बस्दिनँ, बरु उताको बाउसित कुरा मिलाउँदै गरे हुन्छ तैँले पनि हो।
म भनिदिन्छु आमा नि अब बुद्धि पसेछ।
ओए तँ नआउनु आइसक्यो, अब कहाँ जाने भने कोसँग जाने?
मेरो बाउसँग कोसँग जाने?
म मेरो छोरी छैन, यत्रो बडा छोरी छैन, यति धेरै नाति नातिना छैन।
पहिला आएको बुढी तिम्रो बाबुले छोरी ल्याउला,
तपाईँले अर्काको स्वास्नी त ल्याउनु भयो, मेरो बाको त आफ्नै स्वास्नी हो। पहिला गएको भन्ने के ऊ हुन्छ र?
ल्याउनु पर्ने अधिकार थियो, ल्यायो, अब जाने गर्ने अधिकार पाउँछ
ल्याउने नि अधिकार हुन्छ, अर्काको स्वास्नी ल्याउने नि अधिकार। कस्तो
अधिकार हुन्छ,
कि
अधिकार हो?
कस्तो अधिकार हो?
अर्कोमा जाने विचार छ?
जोसँग।
जोशीसित जाऊ, तिमी भन्दा त राम्रैसित जान्छु बाबै, कामै नलाग्ने रहेछ, बोलेर साध्य पनि छैन, फर्स्ट फर्स्ट गना छ, जहिले पनि जाँड खाएर आएको छ। आमा यस्तोसित कसरी बस्ने? बेला बेला यसको छोरी आएर फेरि दिगदार दिगदार बनाउँछ। म त के गर्ने, म बसी खानै सकेको छैन। त्यो छोरी अहिले चाहिँ गुटिट्ट लिएर भन्छ, उसको छोरीले कतिजना लिएर आउँछ त्यो।
ए आमा खसीको मासु लिएर आउनु, हजुरको हातले बनाएको खाम्ला, हामीलाई पैसाको कमी छैन।
मेरी आमै अहिले यता सुन, कतिवटा कुरा जानिरहेछ त। पहिला आउँदाखेरि हेर यहाँ लिखाइ लिखा थियो, जुम्रै जुम्रा थियो,
ल
हेरे नकराउ धेरै,
लट्टै लट्टा थियो।
ल चिसो चिसो लिएर आउनु, ल
ए पैसा के देखे होला र यो कतिको नोट भन्ने थाहा छैन होला।
ए पैसा त पर्दैन यहाँ हाम्रो यो
चिसो लिएर आउनु आमा, सबै ल्याउनु अनि खाम्ला जानु।
3-4
ल त त्यसो भएदेखि त म यो सागे के पकाउनु है?
यो नि पकाम्ला थोरै खाम्ला, आजै फर्किने हो हामी फेरि जानु।
ए नानीहरूलाई ल सबै कुरो लिएर आउँछु। ल ल ल म लिएर आउँछु।
तपाईँलाई नि के खान मन लाग्छ ल्याउनु।
मेरो छोरी
ए च्यात्तेला नै बुढाल त
तै त जाँड खानलाई लाउन पनि सक्छ, कहिले भएको अलक्षिणा घोप्टे देखिस् होला नि।
उसको छोरी उता
उसको छोरी आउँदा त के को नि के ल्याउने बाबै, त्यो आफू त खानु नपाएर प्याक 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 पर्दै आउँछ, केही ल्याउँदिनँ। मेरो छोरी आउँदा यी
पैसा भएको भए त जान सोचरी परिवार उसै घरमा पाल्थ्यो। अहिले यहाँ आएर देखाएको होला यहाँ पैसा कहीँ नपाएको।
नपाले भयो यो के त यो तिम्रो आँखा फुट्नलाई के। ल ल छोरी ल है, म छिटो छिटो गरेर छिटो छिटो गरेर लिएर आउँछु, अनि त्यहाँबाट सबै कुरो लिएर आउँछु।
हुन्छ जा, छिटो आउनु आमा, अनि खाएर जाने हो। ल
ल नानीहरू पनि बस है राम्ररी।
ल यिनीहरूलाई यसो मिठाई ल्याइदिनु है त्यहीबाट।
ल ल ल।
हेर्नु बा, तपाईँलाई अब जे जस्तो भयो नि, जति जे भने नि बा त बा नै मानिएछ। अब मेरो आमालाई मायाले सम्मानले इज्जतले राख्न सक्नुहुन्छ भने राख्नु, सक्नुहुन्न भने मेरो आमा त मैले लिएर जान्छु। हेर्नु
तेरो आमालाई खान दिएको छ, लाउन दिएको छ, गहना हालिदिएको छ, बस्ने घर छ। त्यहाँभन्दा के छ, उम्लिएर जान्छ भने सुको बनाउँछ भने भिरभार लड्ने गाईलाई राम्रो बोल्न सक्दैन, कहाँ थाम्नु सक्दैन।
के सुख दिए भन्न मिल्दैन। छोरी मान्छेलाई धन दिएर हुन्न, आत्मसम्मान दिनुपर्छ। दिन रातको वचन सहेर बस्न कोही सक्दैन। मेरो आमालाई के धनको कमी छ जस्तो लाग्छ? मैले लर फुलको थुङ्गा जस्तो गरेर सजाएर राख्न सक्छु मेरी आमालाई।
ल यस्तो फुर्ती चाहिँ धेरै आयो है मसँग फुर्ती गर्नलाई।
आउँछन्, धेरै आउँछन्,
गफको भाँडो मात्रै नदेखाउनु, ठुल्ठुलो व्यवहारको भाँडो देखाउनु पर्छ।
व्यवहारको भाँडो देखाएछौँ। यस्तै चाला हो भने चाहिँ हामी हामीले आमालाई लिएर जान्छौँ अनि थाहा पाउला फेरि। धेरै कुरा नगर्ने यहाँ, निको लाग्दैन मलाई यस्तो व्यवहार चाहिँ। एकदम घटिया व्यवहार भएको मान्छे रहेछ हौ। छ्या, त्यही भएर पो पहिलाको स्वास्नी छोडेको हो कि मरेको हो कि
पाल्नु पर्ने अधिकार त तिम्रो आमालाई मैले पालिहालेँ छोरी, हेर नगराउ चाहिँ बोले
होइन। कस्तो अधिकार हो भनेको के? हामीले त कर्तव्य भन्छौँ त। कहाँको भाषा हो, के को बुद्धि हो तपाईँको, के को अधिकार हो?
यहाँ बस।
स्वास्नीले पाल्ने अधिकार र कर्तव्य होला के रे नि?
अनि
अधिकार त पाउने कुरा हो।
अहिले अब यहाँ बस्नु पर्दैन, हिँड आमा छोड भनेर उचालेर लान्छ भने त अब के लाग्छ मेरो?
लग्छु अब मैले मेरो आमालाई
ल यो ठुलो भए खानलाई
लग्छु त, लो न सानो जत्रो पानी खान्छु। मेरो कुरा हो,
धेरै कुरा नगर है, धेरै कुरा ठुल्ठुलो कुरा गरेर यहाँ फुर्तीफार्ती गरेर यहाँ खान देखाउनु कुरा होइन, जाने आफ्नै गरेर ल फुर्ती गर्न आउँदो रहेछ।
मेरो आमा लिएर गएपछि अनि थाहा हुन्छ नि,
कतिन्जेल पानी लगाएर पनि कति दिन बस्ने पालो।
जिन्दगीभरि पाल्न सक्छु त्यस्तो तपाईँको छोरी जस्तो।
अझ कराइरहेको छ यहीँ बसेर, म त छिटो छिटो गरेर छिटो छिटो गरेर ल्याइसकेँ है। अब पकाइहाल्छु, म त पकाइहाल्छु।
ए आमा किन साडीमा बाँधेर ल्याएको छिन् त आमै पनि,
छोपेको नि प्लास्टिकमा देख्छ क्या त्यो देखाइकन आँखा लाग्ने यस्ता यस्ता छन् आँखै घरमै।
अन्त आँखा लगाइदिनु नि सक्छौ
छोरीको छेउमा इज्जत राखे होला,
नानी आए आमा भित्र ल हिँड नानी भित्र। यो बुढोले त जे नि गर्न सक्छ, यो मान्छे मार्ने खालको एकदम डर लाग्दो रहेछ, ज्यान मारा जस्तो। त ब्याग्लीको चोरचार पार्ने हिँड्ने जड्या हो क्या एक नम्बरको। हिँड।
चोरे चोर्ने चोरचार पार्ने कस्तो खालको छ भनेको थाहा पाउला बिचारे। इमान्दार भएको सधैँ भए त बाटोमा हिँड्नै हिँड्दैन थियो। हेरे आमा छोरी गयो एक घन्टे फुर्ती यसमा तँले गर्नु सक्ने सधैँ पाल्न सक्ने पो सक्ने त। एक दिन आएर फुर्ती गरेर आमालाई उफारेर छोरीले आमालाई कुरा लाएर कति दिन खाने कति दिन बस्ने कति दिन सुहाउने। ए यसको जति मात्रै बुद्धि छ भनेर अहिले मसँग घुर्ती जसरी गरे होला, यसको भन्दा त 10 डबल बुद्धि छ मसँग। गर्दै हेर।
हामी त अब मामा घर जाने है मम्मी?
मामा घर जाने भनेर त आइरहेको नि, के को मामा मामा भए पो मामा घर, बुवाको घरमा जाने भन न।
हजुर बुवाको घर जाने।
सानीलाई रमाइलो लागिरहेछ, हिँड्न सक्छौ? आमै नि मम्मीको टिका चोरी चोरी लाउने, दिदीहरूले लाउँदैन हो। कान्छी छोरी त कान्छी छोरी हो कि मेरो त। बिस्तारै नै तिमीहरू दुईजना
हुन्छ
त्यहाँ गएपछि ओ हजुर बुवालाई नमस्कार गर्ने, हजुरआमालाई नमस्कार गर्ने है।
हुन्छ।
फेरि धेरै चकचक नगर नि, फेरि अलिकति हजुरआमाले अलि मन पराउनु हुन्न, तर त्यति साह्रो त के भन्नुहुन्न, माया गर्नुहुन्छ। अब छिटो गरेर फर्किनुपर्छ, फेरि घरमा काम छ। तिमीहरूको बाले फेरि छिटो आएन भने कराउँछ, मार्छ। कान्छी छोरी त बासँगै बस्ने हो कि यहाँ हजुर बुवासँगै बस्ने हो कि नबस्ने? बस्ने हो। अनि कोसँग सुत्ने त, बासँगै? ए ल ल ल ल भट्टाभट हिँड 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 हिँड।
छिटो आउनु न मम्मी, छिटो घर पुग्नुपर्छ के।
मऱ्यो त्यो बुढो, जहाँसुकै मरोस् नै। हिजो त आफ्नो छोरी आथी खसीको मासु चिसो फलफुल टन्न बनाएर खाइयो। अहिले त छोरी पनि गई, आफूलाई त 2-4 दिन नखाए पनि केही छैन। त्यो बुढो जहाँसुकै मरोस् कि बाँचोस् कि, अब त मतलब पनि लाग्दैन मलाई त। अब त गुन्द्रुक त होला नि आजबाट त। आफूले त आज त नखाए पनि सक्छु, त्यो बुढोलाई त्यही गुन्द्रुक सुन्द्रुक पकाएर राखिदिनु पर्ला, दिनु पर्ला, त्यही पनि आफै पकाएर खाए नि खाओस्। सन्चो छैन भन्छु नै, के सक्थेँ पकाउनलाई। हिजो मेरो छोरी आउँदा कस्तो गरेको थियो है, मेरो छोरीले टन्न पैसा ल्याएर देखेपछि त त्यो बुढालाई पनि कस्तो भयो होला मनमा त। पछि त जे भए पनि मुखले जे जे भने नि मनमा त थक्क थक्क त भएको थियो होला। 1000 पैसा पनि राखेको छु, छोरीले दिएको 2000को सामान ल्याएँ, टन्न उनीहरूलाई नि खुवाएँ, आफूले नि खाएँ। हिजो त जात्रै रमाइलो पनि भयो, खुसी पनि लाग्यो। जस्तो भए पनि आफ्नो छोरी भने छोरी नै हो, के गर्नु। त्यो बुढो त
हजुरआमा दर्शन।
गर्छ नाम
दर्शन दर्शन
यता
अस्ति भर्खर आएर गएकी होइन, फेरि आज ताती नै लाएर आइछ। यस्तो त के हो, साँटीएर त पारा पनि के हो त, यस्तो घर खान दिँदैन
के आफ्नो माइती आउनलाई पनि घरमा खान दिएन, खाना पाएन भनेर आउनुपर्छ र आफ्नो बाउलाई भेट्नलाई, आफ्नो आमालाई भेट्न आउनलाई पनि
है। हेर्दाखेरि त खानै नपाए जस्ता छन् छोरछोरी त्यस्तै, आमा त्यस्तै।
खाना पाए पनि नपाए पनि के हो, दुई दिन आएर खाएर जानु त हो नि। त्यही पनि मिठो मसिनो के चाहिँ छ र, के चाहिँ दिन्थ्यो र तपाईँहरूले? त्यही जब बाले ल्याउन खोज्दा पनि तपाईँले ल्याउनु खोज्नुहुन्न। यहाँ छोरी
मैले के ल्याउने बाबा, के छ र? अब तेरो बाउले जे ल्याउँछ त्यही आफूले त के खान पाएको छु र। जात्रै आज त टाउको पनि साह्रै दुखेको छ। यो आफूलाई सन्चो नभए बेला त कोही नआइदिए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई त। मान्छे देख्दा पनि रिस उठ्छ, बोली सुन्दा नि रिस उठ्छ, आफ्नै छोरछोरी देख्दा नि मनै पर्दैन। किन होला है, दिनै हेरेर आज जस्तो आज त्यसलाई सन्चो छैन यही दिन जान्छु भनेर आएका हो कि जस्तो लाग्छ कहिलेकाहीँ त।
नाटक पार्नु पर्दैन आमा, तपाईँले नाटक गर्नुभएको हो। मैले त्यहाँबाट सबै कुरा सुनिसकेको देखिसकेँ मैले। ए हिजो कि कहिले आएको र तपाईँको छोरी? अरे यस्तो यस्तो हो, म त टाउको दुख्यो भन्ने त्यो बुढालाई भन्दा हुनुहुन्थ्यो। के हामी आउँदा चाहिँ तपाईँलाई के खानै नपाएर आएको जस्तो लाग्नुहुन्छ मलाई?
मेरो छोरी त्यस्तै त छ नि, किन आउनु पर्यो त?
के
तँ त अस्ति भर्खर आएकी, मेरै छोरी त 6 महिनामा आएकी हो, तँ त 6 दिन पनि भएको छैन गएको।
म त दिनका दिन आए पनि त नि मेरो ऊ हुन्छ त यहाँ त। तपाईँको छोरी पो आयो नि ठिकै नआयो नि ठिकै, तर हामीले त त्यस्तो सोचेको छैन। मेरो आफ्नै बहिनी जस्तो मेरो आफ्नै दिदी जस्तो सोचेर बस्छु त।
उसले पनि त्यस्तै भन्छ, तँलाई नि सोधिरहेको थिएँ आएकी छ कि छैन भनेर सोध्छे।
किन सोच्दैन? तपाईँको मन जस्तो त कहाँ भएको हुन्थ्यो र बिचरा।
होइन क्या, तँलाई पनि अहिलेसम्म त मैले त केही भने पनि छैन, तेरो बाउले जे ल्याए त्यही दिए पनि हो पकाएर। आज चाहिँ मलाई साह्रै गाह्रो भएको क्या, ज्वरै आएछ।
त्यही त हिजो अब दिदी आएर टन्न खनिदिएर अब धेरै बेसी भएको होला आमालाई, त्यही भएर टाउको दुख्नु भएछ बिचरा। बा खोइ
खै कता गयो के थाहा भनेको हिजो दिदी आएकी त नि, अब अलिकति मासु ल्याउन बुढा भन्दा पनि गुन्द्रुक पकाएर दे, ढेँडो पकाएर दे भनेर ऊ त्यहाँबाट यति साग टिपेर छोरीले फेरि आमा मासु लिएर आउनु भनेर 5000 पैसा झिकेर दि, अनि फेरि गएर मासु चिसो सबै कुरो ल्याएर पकाएर खुवाएको। मेरो छोरी आएर के गर्ने, मेरै छोरीले ल्याएको खाने हो। मैले तेरो बाउले एक सुको खर्च निकाल्ने होइन। अब घरमा अहिले पकाउने कुरो के पनि छैन, नुन तेल के पनि छैन।
के हामीले चाहिँ अब घरमै के अरे यतै खान्छु भनेर आएको हो त, एकछिन भेटघाट गरौँ बुवा आमालाई के कसो छ भनेर हेर्न मात्रै भेट्न मात्रै आएको हो। हामी त्यसो भन्नुहुन्छ भने हामी घरै गएर खाइदिउँला। कति नै टाढा छ र तपाईँलाई त्यस्तै लाग्नुहुन्छ भने। खोइ बा, खोइ बा, ए बा कता जानुभयो? खोइ बा
कहाँ कहाँ जान्छ नि त्यो बुढो के थाहा।
ए छोरी आइपुग्,
कहाँ जानुभयो बा? दर्शन बा
दर्शन दर्शन दर्शन। अनि यसो बाहिरतिर घुम्नु गएको थियो।
कहाँ जानुभएको थियो र?
अनि के छ छोरी, सन्चै छ घरतिर?
आ सन्चै छ बा, बालाई कस्तो छ भनेर बस्नु बा।
ल मलाई ठिकै छ।
यता आऊ कान्छी छोरी,
अनि बुढी, त्यो हिजो तेरो छोरीले दिएको पैसा छ नि, ल्याउ ल्याउ
यता आऊ।
मेरो छोरीले पैसा छ मसित।
ल्याउ न, ल्याउ के ल्याउ।
हिजो मेरो छोरी आउँदा के गरेको थियौ तिमीले, के गरेको थियौ बिर्स्यौ? अहिले चाहिँ मेरो छोरीले दिए पैसा किन चाहियो पैसा तिमीलाई, किन चाहियो त्यो पैसा?
यता सुन, तिम्रो छोरी तेरो छोरी कसो घरमा आएको, मेरो छोरी कसो घरमा आएको,
अनि तिम्रो घर आएको त नि, तिम्रो छोरी तिम्रै घर आएको, तिमी नै लिएर आऊ, के के ल्याउने हो, छोरीलाई नै पकाउनु लाऊ, आफै पकाएर खुवाऊ। मलाई त साह्रै टाउको दुखेको छ, म त केही गर्न सक्दिनँ।
ल्याउ न ल्याउ।
हो के बा, किन माग्नु भएको?
त्यो
मैसँग छ त पैसा, किन माग्नु भएको? के हामी खानै पर्छ भन्ने छ र? मेरो छोरछोरीले टन्न अगाउनु गरे खुवाएर लिएर आएको मैले।
बाउ घरमा आएको छोरीलाई म त्यसै चुबो लाएर टुलु टुलु हेरेर राख्न सक्छु?
त्यही त नि, त्यही भएर मसित पैसा मागेको, हेर्न राख्न नसकेर।
हेर्नु
ओए बुढी सुन,
अहिले मेरो छोरीले ल्याए पैसा लिएर यसलाई लाज लाग्न पर्ने नि त।
दिन्छस् भने ठिक छ, यता सुन न मेरो कुरा, दिन्छस्
तेरो बाउको सुनिस् कुरा, सुनिस्?
बाले पहिले पहिले राख्नु दिएको पैसा त होला नि त नि।
पख न पख, मेरो कुरा सुन न, मेरो कुरा छोरी, दिन्छस् भने ल्याउ, ठिक छ, राम्रो छ।
के कुरा गर्नुभयो तपाईँ पनि?
दिँदैन यति भन्यो भने म त बाउ हो बाउ, हिङ सके पनि हिङको डालो सकेको छैन, बुझ्यौ? थाहा छ मेरो घरमा आएको छोरीलाई जे गर्नुपर्छ म गरिहाल्छु नि।
अनि भइगयो त, गर नि त, के सुनाउनु पर्यो त, गरे भइहाल्यो त, के के पकाएर खुवाउने
के न
हो पो, झगडा गर्नु परेन तपाईँहरू।
हो, के के गर्ने हो।
म आउँदाखेरि जहिले यस्तै झगडा हुन्छ।
अनि के त मेरो छोरी, अब तेरो छोरीले ल्याए पैसाले के भने त त्यो भन्न पनि अलि हुन्छ नि त।
अनि अरूसँग माया हो त, आफ्नो बुढीसँग माया, अनि अरूसँग माया, छोरीसँग माया हो र? तातो नखाने
लाज पनि नलाग्ने।
अनि पहिला पहिला बाले राख्नु दिएको पैसा चाहिँ के के गरेर सघाउनु भयो त अनि?
मलाई के को राख्न दिने, 1 रुपियाँ दिँदैन तेरो बाउले।
हो
हिजो नत्र म छोरी आउनेलाई साग टिप्न जान्थेँ, उसैलाई थाहा छ नि कसको पैसाले मासु ल्याए हिजो भनेर।
के थाहा, त्यो त बाना होला।
अझ ऊ आज समेत पैसा माग्दैछ, दिएछ?
भो बा, हामी त अब के कसो छ जान्छु।
भो भने होइन, बाउ छोरी छोरी ल हिँड छोरी भित्र हिँड।
यहाँ बालाई
म जसरी पनि यहाँ कुनै कमी गरी पठाउँदिनँ, छोरी मेरो, यता सुन, जति मेरो अधिकार छ नि
छ त नि, हिजो पिठो छ गुन्द्रुक छ, जाऊ पकाएर खाऊ।
ए यहाँ हो आमालाई साडी ल्याइदिएको छ, बालाई यहाँ हो टी सर्टहरू ल्याइदिएको छ।
चुप लाएर बस तिमी एकछिन छोरी, जति यता सुन,
भित्र लगेर ऊ गर्नु राख्नु।
म गएँ अब,
जति मेरो अधिकार छ त्यति मेरो छोरीको अधिकार छ, बुझ्यौ? थाहा छ तिमीलाई?
लिन लु।
ए के चान्चुने सोझा छ मलाई? ए तँलाई कसैले ल्याइदिएछ? ऊ थाप
थाप्नु भने यहाँ साडी पनि छ, बाला टी सर्ट पनि छ, लाउनु।
ल तेरो छोरीले ल्याए यस्तो सामान, ल हेर यहाँ के के ल्याइछ।
के यस्तो साउनीहरूको काम गर्न जहाँ गएको थिएँ होला भाँडामा न, उसलाई ठिक भएन होला, लाउ हो।
त्यो पनि ल्याउ, त्यस भए त दिन्न, त्यो पनि दिन्न लु।
म त लाउँदा नि लाउँदिनँ है, मलाई पुग्ने छ यही सुहा छ मलाई, म त लाउँदिनँ, लाउनु परेको छैन,
त्यही त, ओहो लु त्यो पनि दिन्न त्यसो भए। हिँड हौ छोरी, अब जाने घरमा।
हिँड्छ होइन
म त लाउन नि परेको
म त
बाउ घर,
छैन।
अब बा, म त फर्केर नै आउँदैन, यस्तै व्यवहार रहेछ तपाईँलाई।
तेरो सानी आमाको कुरा नगर यहाँ, म छु बाउ भनेको बाउ हो, ठाउँ आफ्नो इज्जत थानेछ, बाउ बाजेको व्यवहार ठानेर बसेको बाउ यहाँ खडा हुँदा हुँदै अहिले
तिमीहरूलाई घरमा तेरो बाउले खान दिँदैन?
दिन्छ।
किन आएको त यस्तो ताती लाएर?
ल हिँड भित्र हिँड, म ल्याउँछु, के ल्याउनु पर्छ कसो ल्याउनु पर्छ म ल्याउँछु।
किन आएको भन न, किन आएको? घुम्न आएको नि, बालाई भेट्न आएको, आमालाई भेट्न आएको भन न, खान नपाएर आएको जस्तै।
भने हामी त हजुरआमालाई हजुरबुबा र हजुरआमालाई भेट्न।
ल हिँड्छ हिँड हिँड, त्यो सानी आमाको कुरा छैन।
जान्न, म घरतिर फर्किन्छु बा, भयो।
के भन्छ यो छोरी, के दिमाग छैन अलिकति?
यस्तो म जन्मेको घर बाउ ठुलो नि, ठुलो त आमा पनि ठुलै हो।
तेरो सानी आमा ठुलो कि बाउ ठुलो? हो
आमा नभएपछि सानीमालाई नि आमै भन्नु भनेर सोचेर आएको त हो नि, यस्तै व्यवहार भएपछि त।
मैले तँलाई छोरी जस्तै गरे हो पहिला, आज टाउको दुखेछ भन्दा पनि मैले सुख नपाउने त भनेको।
त्यही त टाउको दुखेको मैले त्यहाँ आइपुग्दाखेरि सबै गनगन गरेर बस्यो, मैले चाहिँ नसुनेको हो र।
ज्वरो नै आछ ल, छामा छामा बुढा
छोरी भित्र हिँड,
आऊ
नपत्याएदेखि छामा ज्वरै आछ, ज्वरो नै आछ।
तिमी यता दिन्छ भने दिन्छ पैसा, नभए त्यो म सबै कुरो सामान ल्याउँछु, त्यो पकाएर खान सक्छ भने।
हिँड, छोरी आऊ,
सक्दैन मैले त सक्दैन, आज चाहिँ म सक्दिनँ, यतिन्जेल चाहिँ मैले दिएकै हो, आज चाहिँ म सक्दिनँ।
कान्छी आऊ, हिँड त।
बाउ बाउ म कसलाई ठानेको छु? तँलाई त मैले ल्याएको हो। हिँड्छु
जा जा भित्र ल, गुन्द्रुक सुन्द्रुक छ पकाएर खा के सक्छेस् पकाउन त, जा सक्छेस्।
झन् बुढेसकालमा
ल
झन् बालाई बुढेसकालमा ऊ के अरे साथी होला भनेर झन् लुन त ल्याउनु नि त बा भनेर झन् ल्याउन लायो।
धेरै कुरा नजान न, यस्ता त बारोटी ल्याउनु सक्छु भोलि। ल्याइन छोरी
आफू माइत आउने बेलामा यसो मिठो मसिनो भए पनि पकाएर दिएला कि भनेर पो आमा ल्याउनु नि त भनेर ऊ गरेको त। मैले सोच्यो भने त हेर्नु सानीमा, मैले सोचेँ भने यो घर मेरो नाममा गऱ्यो भने त तपाईँहरू त घर न घाटको बनाइदिन्छु म।
बुझिस्?
मेरो नि अधिकार लाग्छ आदि त सबै त पाएको पाइ हो।
लाग्छ त्यही त।
जब अर्का घरका छोरी आएर यहाँ उचालिन पर्दैन, उचालिन पर्दैन, यही छोरीले गर्छ भने भनेदेखि मलाई किन ल्याएको थियो त?
आएको बेलामा एक छाक भात पकाएर खान्देऊ भन्दा त मान्दैन। हिँड्ने बार कुरो गरौँ ल,
ल छोरी नै भएर हुने रहेछ, नाति नाति नै भएर हुने रहेछ भने मलाई किन ल्याएको त? म जहाँ मुद्दा लडेर पनि आफ्नो भाग त लिइहाल्छु नि, कहाँ छोड्छु त?
धेरै ठुल्ठुलो कुरो नगर। बाउ घर आएको छोरी मेरो घरमा आएको, म के चान्चुनेको छोरा भनेर जान त?
एकदमै ठुलो रहेछ, त्यही भएर हिजो एक थाक मासु पनि मेरो छोरी आफ्नै पैसाले तिरेर खानु पर्यो। एकदमै ठुलो महाराज धिराजै रहेछ, थाहा पाएँ थाहा पाएँ।
हितमत हुनु पर्यो बाबु, हितमत हितमत शक्ति निकाल्नु पर्यो, सक्नु पर्यो।
शक्ति भएदेखि लिएर आउने नि त, खटक्क पैसा लगेर किनेर ल्याउने खुवाउने, के भयो त?
ल्याउँछु त, के संसार खाएको छु मैले? संसारलाई तोडेको छु मैले?
यतिन्जेल त मैले नै साग बेचेका पैसा, बाख्रा बेचेको पैसा, दुध बेचेको पैसा बटुली बटुली छोरी तिम्रो छोरी आउँदाखेरि खाना दिएकै हो। आज मलाई साँच्चै सन्चो छैन भन्दा पनि सुख दिँदैनौ।
ल्याउँछु।
म त सक्दिनँ, आज त म केही गर्न नसक्ने भएको छु।
मेरो
बरु सुत्छु एकछिन, धेरै नकरौ यहाँ, र्याउ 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 नगर।
सबै सामान एक एक घन्टी गरेर ल्याएर बाउ छोरी बसेर तँलाई टुलु टुलु गरेर हेरेर देखाएर खान्छु त।
ल ल ल हेरौँला हेरौँला, ल ल हेरौँला क्या हेरौँला। त्यो भित्र के छ र? त्यही गुन्द्रुक छ अलिकति, पिठो छ अलिकति, के छ र? हिजो मेरो छोरीले त्यत्रो पैसा दिएकी थिए, मैले सबै नकिनिकन हिजो मात्रै अड्कलेर ल्याएको। यसै गरी ताँती लाएर आएर खाइहाल्छन् फेरि, किन ल्याउनु म चाहिँ धेरै सामान भनेर? हिजोलाई मात्रै अड्कलेर ल्याएँ, हिजो पकाएर खाएँ, के छ र खानु? त्यसको छोरीले त्यो अनमनिका को कोले दिएका साडी, को कोले दिएका थाङ्ना लुगा बटुलेर मलाई खुसी पारेर ल्याउनु, मैले लाउनै नपाए जस्तो। म चिन्दिनँ नयाँ र पुरानो, हेर्दैमा त्यस्तो छ। ल टाउको दुखिरहेको छ, एकछिन सुत्छु। गोठै उचालेर आउँछ म, एकजना मात्रै आयो नि हुन्थ्यो नि।
के को नाटक यो? के गरे? उठ।
मलाई टाउको दुखेको छ क्या, टाउको दुखेको छ। खाना बनाएर खाना भनेर गएको होइन, खाने नि त पकाएर। मैले घर बोकेर लगाएको छैन, घरको सबै बाहिर लिएर आएको छैन केही, चुलो त्यहीँ छँदैछ।
तँ भने मान्दैनस्?
टाउको दुखेर साह्रै भएको छ के मलाई।
मैले हिजो त्यो छोरी आउँछ भनेर मासु ल्याएर राखेको थिएँ, त्यो मासु खोइ कहाँ राखेँ?
कहिले ल्यायो मासु? कहाँबाट ल्यायो मासु? नहुने नहुने कुरा नगर। त्यहाँ एउटा गेडो चामल त थिएन, मैले हिजो किनेर ल्याएर पकाएको। हावा कुरा गर्छ यहाँ। हिजो त्यहाँ गुन्द्रुक र पिठो छ पकाएर दिए भने होइन मेरो छोरी आउँदा कहाँ छ त्यहाँ चामल?
त्यहाँ देखेन?
छैन, त्यहाँ छैन।
उठ उठ,
मलाई सन्चो छैन, मलाई सन्चो छैन, मलाई त्यस्तो
तँ नाटक नगर्ने, नाटक नगर, अहिले फेरि पछारिदिन्छु।
के मलाई पछार्ने? अब छोरी नाति नाति नआएपछि त्यत्रो बलियो भयो तिमी, मलाई पछार्न सक्ने भयो?
बाउको घरमा आएको छोरी अरू घरमा आएको होइन, तेरा छोरी जस्तो साना बाउको घरमा आएको हो। हाम्रो छोरी त पहिलादेखिको जस्ताका जस्तै जहाँको तहीँ खम्बा जसरी भइरहेको छ।
बस्यो भने भएको त पकाएको हो। यहाँ मलाई किन किचकिच गर्न आएको त? मैले के गरेको छु त? मैले भित्र नपस भने छैन, नखा भने छैन, नदेऊ भने छैन, मैले के चाहिँ भनेको छु र त मलाई यहाँ किचकिच गर्न आएको त?
किचकिच होइन, कुरुको खानेकुरो बनाएर खाने हो त।
म सक्दिनँ भनिसकेँ त, म सक्दिनँ भनिसकेँ त, म सक्दिनँ,
सक्दिनँ भन्छस्? उठ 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 उठ, धेरै ठुलो कुरो नगर, अहिले मर्ला
म पकाउँदिनँ, म पकाउँदिनँ, म सक्दिनँ भनिसकेँ त, मलाई टाउको दुखेको छ भनिसकेँ त मैले।
टाउको दुखाइ यहाँ भुटेर मर्छ यहाँ मर्छ।
मलाई कुट्न सक्ने भइसक्यो अब मलाई।
तँलाई ल्याउने साथ पनि कुट्यो, आज नै कुट्छु, सधैँ कुट्छु
त्यही भएर मेरो छोरीले भने कि
म भन्ने मान्दैनस्? ल किन भन्ने मान्दैन?
होइन के गर्नु भएको के बा? नगर्नु, नकुट्नु न आमालाई। कुट्नु त आमा, तपाईँ पनि धेरै प्यार प्यार कराउनुहुन्छ अनि त्यही भएर नि यसरी कुट्नुहुन्छ।
मेरो छोरी आएको बेला यो हुर्क्याएर सुत्ने हो,
सन्चो छैन भनेपछि त भयो नि त नि। मैले पकाएर खान्छु त, म मेरो घरमा गएर खान्छु।
सन्चो छैन।
त्यसरी कुट्नुहुन्छ?
रातैदेखि यत्तिकै हो, अहिले चाहिँ तेरो छोरी र तेरो छोरी भन्छ।
हिजो ल्याइरहेको मासु पनि उसको छोरीले पकाएर खान्छ।
पकाएर खाँदै होस् कि जेसै गरोस्, चुप लाएर बस्नु। हामी आउँदाखेरि जहिले यसरी झगडा हुन्छ भने बा म अब जिन्दगीमा यो घरमा पहिलो टेक्न नै आउँदैन। हामी नआएर तपाईँहरूको सम्बन्ध राम्रो हुन्छ भने आउँदैन आउँदैन। अब म
त्यसो नभन छोरी, त चुप लाएर बस। हिजो ल्याएको चामल पनि छैन, तेल पनि छैन, यसले छोरीलाई पोको भएर पठाइदिएको के गर्यो?
पठाओस् कि जेसै गरोस्, अब तपाईँ पनि धेरै मुख नचलाउनु आमा, चुप लाएर मिलेर बस्नु। अब म आउँदाखेरि जहिले तपाईँलाई यस्तो हुन्छ भने आउँदै आउँदैन, जान्छु म।
त्यो कहाँ राख्दा हिजो ल्याएको चामल र तेल?
फेरि नकुट्नु भन्दैछु मैले बा। अब म हिँडेको छोरी आइज त, त्यो झोला लिएर आउँछ छोरी। कता छौ तिमीहरू?
बस क्या छोरी बस, अहिले हत्ता नपर्दा निस्किनु पर्दैन।
ल लु हिँड, लु लु चप्पल। यस्तो बारम्बार दुनियाँले देख्दा पनि के भन्छ, बुढाबुढी मात्रै भएको बेलामा जहिले मिलेर बस्ने, कहिले हल्ला नसुन्ने।
भयो क्या भयो भयो, चुप लाएर बस्छ त्यहाँ बाउ घर आएको छोरी, चुप्प लाएर बस छोरी, मेरो कुरा सुन।
तपाईँ चुप्प लाएर बस्नु, पहिला मेरो कुरा सुन्नु। म सुन्दिनँ अब, मलाई साह्रै चित्त दुखिसक्यो।
ल के भन्नुपर्छ ल भन।
म खाना नपाएर आएको होइन, म लाउनु नपाएर आएको होइन, मैले त मेरो बा र आमालाई भेट्छु भनेर आएको। आउँदाखेरि तपाईँहरू जहिले यसरी झगडा हुने, अहिले मात्रै हो र आज मात्रै हो र? उहिलेदेखि नै झगडा तपाईँहरूको भइरहन्थ्यो। गाउँलेले पनि भन्दैन तिमीहरू त के हेर्न आएको, तिमीहरू आएकै पछि जहिले झगडा सुन्छ हामीले। उनीहरू दुईजना मात्रै भएको बेलामा त कहिले झगडा हुँदैन, मिलेर हिँड्छौँ, मिलेर काम गर्छौँ, मिलेर बस्छौँ भन्ने हामीले त सुन्दैनौँ। अबदेखि आमा तपाईँ पनि चुप लाएर बस्नु, धेरै मुख नचलाउ, हामी हिँडेको आउँदिनँ अब, लु हिँड, बस्दिनँ, जान्छु।
बस क्या छोरी बस। र चेलीको ल्याएको चामल पनि छैन, मरेको काली खुरुक्क भने मान्ने भए झगडा हुन्थ्यो,
अहिले मलाई कुट्ने होइन, अहिले मलाई
कुटेन मारिदिन्छु तँलाई।
मार्छस्, खुब मार्छस्। जा न तेरो छोरी घर, तँ पनि गएर बस्नुहुन्छ नि कहिले काहीँ छोरी घर। हाम्रो छोरी त मेरो आमालाई लगेर पाल्छु भनेको थिएँ त हिजो, खै तेरो छोरीले त भन्दिनँ त, गयो भइहाल्यो।
बाउ यहीँ आफ्नै घरमा बसिरहेछ सिसी जमाएर, म कहीँ पनि जाँदैन।
छोरी आउँदा खै त एक छाक ल्याएर खुवाउन सक्ने रहन्छ।
तँलाई ए
छोरी पनि त्यही थोत्रो लुगा यति पोक पारेर आउनु जाने रहेछ, अरू केही होइन। बाउको घर पनि अलिअलि केही खानेकुरा पनि लैजाउँ भन्नु जाने रहन्छ। छोरी चाहिँ त्यस्तै, बाउ चाहिँ त्यस्तै। हो नकराउ अब, चुप लाग भयो, छोडिदेऊ अब, भयो। अब मेरो छोरी आउँदा हिजो त्यस्तो नगरे भए आज मैले यस्तो पनि गर्ने थिइनँ।
नगराइ गरे
मलाई पनि गर्न रहर लाएर गरेँ होइन क्या। तिमीले जे गर्यौ त्यही पालोको पैसो तिरेँ हो मैले। मेरो छोरी आउँदा जस्तो व्यवहार गरेँ मैले त्यस्तै नगरी सुखै पाइनँ, म बाध्यता परै गरेँ।
बाध्यता परे गरे। त तेरो इज्जत भए त तेरो जम्माजाल तेरो त आफ्नो घरमा बसिहाल्थे।
मलाई त टाउकै दुख्ने त्यो काली गोट्याउरी अनुहार देखेपछि त यसको त मलाई त बाउ छोरी जसलाई देख्दा पनि अब त किन हो किन हो छाया पनि हेर्न मन लाग्दैन।
हाम्रो छोरी त हेर जस्ताका तस्तै जहाँका तहीँ छ। कस्तो दिन बिहे गरेर ल्याएछ अलक्षिण त यो भने एउटा केही नमान्ने, खालि घरमा कल र झगडाभन्दा विकल्प निकाल्न नजान्ने, एउटा सल्लाह कुरा नि कहिले जान्नु नजान्ने।
ल्याथिस् त त्यतिखेर मै नभइकन भएन त नि, छुट्याएर ल्याथिस् त अर्काको राम्रो सम्बन्ध अर्का कोहीसित बसिरहेको छोरी भए मान्छेले किन ल्याइस् त? भएकै कुरै गर।
त्यतिखेर चाहिँ म तिमीसँग जान्छु, म तिमीसँग जानु पाइनँ, म झुन्डेर मर्छु भनी अर्का छोरीले किन मार्नु भने लिएर आएको।
तिमीलाई लान पाइनँ भनेदेखि म मर्छु भनिस् त।
ल जाने भए जा गर।
भन् हिँड्दै जा, म जान्छु।
तँ मरिबस्छु, मरेर बस्छ भने नमाने।
गयो, मैले रहरले गरेँ हो र, जाओस् न। यस्तो नगरेदेखि त आज आएर गयो, भोलिपल्टै पर्सिपल्टै एक दिन बिराइ बिराइ आएको छ आएको छ, त्यो छोरीहरू ताती लाएर ल्याएको छ ल्याएको छ त कति ल्याउनु म सधैँ। अब त 104 ज्वरो आउँछ मलाई त, म त पेट दुख्यो पखाला यस्तै बाना बनाउने, जहिले आउँछ त्यहीले केही नि गर्दिनँ, किन गर्ने, पक्कै पक्कै खुवाइहाल्छ यसले भनेर ताती आएर आउँछु लाज नआउँछ।
यो काँक्रा नि कस्तो कुटिकाउ पर फलेको होला है शिव, के गर्ने कति गरेर लाएको होला नि बिचरा काकीले। बच्चीलाई त टन्नै हाले रहेछ त काँक्राले। फर्सीको मुन्टा अझैसम्म रहेछ उ त्यता यता। हो काँक्राको बचिरा त टन्नै रहेछ।
बिस्तारै हिँड है, लड्छ लड्छ बच्चाहरू, बिस्तारै हिँड।
तिते करेला र काँक्रा एकै ठाउँ लाएर रहेछन्।
यता
काँक्राको छेउमा लाउँदैमा करेला मिठो हुन्छ र भन्थे के को अब है कहाँ हिँड्या है कुमारी,
बाटो पनि चिन्दैन क्या हो यिनीहरू त। हिँड, कहाँ हिँड्यो नि घर फर्केको दिदी? अब के अनि तपाईँ चाहिँ यहाँ किन कहिले आउनुभयो?
कहाँ आएको हो र घर फर्किने? कहिले आउने है? हिजो माइत गएको थिएँ। ए भगवान, बा आमाको लडाइँ झगडा अलिअलि होइन, तेरो छोरी र मेरो छोरी यसो र त्यसो गरेर बस्न नसक्ने गराए। त्यही बा खाना दिन पनि त्यस्तै गर्ने, बस्दा पनि त्यस्तै गर्ने। म त आफैले पैसा दिएर ल आमा मासु तरकारी लिएर आऊ भनेर ल्याउनु लगाएर पकाएर खाएर हिजो बेलुकै निस्केको। अनि अब फेरि घरबाट अब हप्ता दिन माइत बस्छु भनेर निस्केको हेर। अब आएकै दिन फर्किँदा नि कस्ता माइती रहेछ नि, एक रात पनि राख्न सकेनन् भन्लान् घरकाले भन्ने पिर। अब त्यही हो, सासू ससुरा जान माथिको मान्छे। अनि फेरि अब 2-3 दिन भयो नि काकीको घर बस्छु, अनि त्यसपछि बल्ल अब घर जानु पर्ला भनेर बसेको। त्यहाँ बसिसक्नु छैन, अनि के गर्ने तपाईँ?
ए म पनि अलिकति ऊ के अरे बुवा र आमालाई कस्तो छ भनेर म पनि भेट्छु भनेर ऊ बच्चाहरू पनि स्कुल छुट्टी भएर आएको। ए त्यस्तै रहेछ, त्यस्तै झगडा न।
तिमीलाई पनि त्यस्तै गर्छन्?
मलाई त आमै कस्तो गरेर अब
ल बाले त अनि तिमीलाई त माया गर्नु पर्ने त, मलाई त आमा बाले त तेरो बोईको घर अरे तेरै बाउको घर जा रे, के के हो के के हो है। छ्या म त अचम्मै परेँ।
बाले त माया गर्नुभएको, अब तपाईँको आमाले टाउको दुख्यो रे, किन आएको रे, एन then आमै कस्तो भने।
आमाले नि त्यस्तो भनिन्?
अब पहिला पहिला त त्यस्तो भन्ने थिएन, खोइ यसपालि त के भएको हो, म त अब धेरै नै भइसकेको थियो नआएको, अनि फोन पनि लाग्दैन रहेछ बुवाको फोन गर्दा, अनि के भएको हो कि भनेर एकचोटि भेटौँ भनेर आएको त ऊ म त 6-6 दिनमा आएको रे, के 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 भन्दा हुनुहुन्थ्यो।
यस्तो रहेछ कि त्यहाँ फेरि कम्पिटिसन कस्तो भन्दा तिमी आउँदा मेरो आमाले नरुचाउने, म आउँदाखेरि तिम्रो बाले नरुचाउने क्या। त्यस्तो पनि गर्छन् त दुईजना जोडिएपछि त। हामी चाहिँ अब सधैँ बस्न आउने होइन, 2-4 दिन आउँछौँ बस्छौँ, उनीहरूलाई पनि त दुईजना टक्रक्क बस्न भन्दा त नाति नातिना आउँदा हामी आउँदा मुख बोलाउ साथी हुन्छ, रमाइलो हुन पर्ने। किन त्यस्तो डाँडे व्यवहार गर्छन् तपाईँ?
खै म त केही बुझ्नु सकेन। अनि त्यसपछि आमा र बा झगडा गर्न थाल्यो, फेरि एकछिन छुट्याइदिएँ, एकछिन छुट्याइदिएर मलाई त बस्नै मन लागेन, अब म आउँदैन, म फर्केर नै आउँदैन भनेर म ए छोरीहरू टिपेर हिँडेको, घर हिँड्न लाग्यो।
म नि बस्नै मन नलाएर आएको छ्या के गर्ने है। तिमी बरु मेरो घर आऊ, म तिम्रो घर आउँछु, त्यही माइती हुन्छ क्या। यिनीहरू जाबाहरू खालि यस्तै गर्दा रहेछ। मेरो के
हामीलाई भोक लाग्यो,
पख एकछिन स्याउ स्याउ स्याउ, यो छोर बौसीले बास पाउँछ, छोरछोरीको आमाले बास पाउन्न भन्थे, त्यस्तै रहेछ यो।
त्यस्तै त नि ऊ मेरो नि ऊ तिन तिनवटा के गर्नु न, फेरि छोरा हुनु अब घरमा पनि त्यस्तै व्यवहार छ भए पनि त नि।
मेरो नि त त्यही हो नि।
ए बा र आमा उता आमाको माइत जानुभएको रहेछ, त्यही भएर फर्किन्छु भनेर बाहना बनाएर जान्छु भनेर आएको म त।
हिँड न, म मेरो आमालाई सम्झाउँछु किन त्यस्तो गरेछौ तिमी भनेर।
हो नजाने दिदी,
हिँड हिँड कुरा गर्नुपर्छ, किन त्यस्तो गर्दै रहेछ नि त त्यो आमा फेरि मलाई राम्रो गर्ने तिमीलाई नगर्ने, उनी त त्यहाँ आएर हुलिसकेपछि त ऊ त तिम्रो आमा भयो नि त, अनि कर्तव्य जिम्मेवारी पनि त निभाउन पर्यो नि।
अब पहिला पनि त नि बाले सल्लाह त गर्नुभएको थियो नि त नि, अब के गर्ने, म पनि एक्लै बस्नुपर्छ छोरी, म त बुढेसकालको सहारा एउटा त चाहिन्छ भन्ने कुरा गर्यो। ठिकै छ नि त, माइत आउँदाखेरि बा मात्रै देखेर हामीलाई पनि त अलिकता ऊ लाग, घरमा आफैले पकाएर खाने बानीले माइत आउँदा अरूले पकाएको एक छाक खानु पाए त हामीलाई पनि त नमिठो भए पनि ऊ लाग्छ भनेर मिठो हुन्छ भनेर अब मैले पनि त त्यस्तो गरेर बिहे गरिदियो।
नराम्रो हुन्छ त्यही त, मिठो हुन्छ त्यही त।
बिहे गरिदिएपछि ऊ आमा पहिले पहिले त राम्रै गर्नुहुन्थ्यो, अहिले खोइ
बाले जात्रै गर्छन् के मलाई त, तेरो बाउसँग जा, म तेरो बाउ होइन के के भन्छन्।
मलाई लास्टै भोक लाग्यो।
चुप्प लागेको के कति हो ओइ, भर्खरै खानिदिएको होइन, यहाँ आइज त म तेरो भोक निकाल्छु।
खै मलाई भोक
यहाँ
छोडिदिनु के दिदी, त्यसो गर्नु हुँदैन।
त्यही खान्दै नि कस्तो अर्काको घर आएको छु, बुझ्न पर्दैन,
हाम्रो हेर्नु न यो निहार के भएको के, हाँ यहाँ आउनु कि नआउनु, यहाँ कान्छी छिटो हेर्नु न, यी ठुलोहरूलाई के अहिले त टिका फ्यालेछ, टिका लाएर आमाको टिका लाएर लिपस्टिक लाएर हिँड्छ हो।
खाना नपाएकाहरू जम्मै
कान्छी त धेरै नक्कली छन् अहिले।
बुझ्न पर्दैन तैँले। अब बहिनीहरूलाई सम्झाउली भन्दा झन् आफै ऐ भर्खरै भात खाएको होइन।
त्यो फुल नटी भन्ने सुन्दैनस्?
काकी फेरि ठस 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 पर्छिन्, त्यसै अँधेरो मुख लाएर भित्र बाहिर हिँड्छिन्।
बहिनीहरूलाई भोक लाग्यो अरे।
आफ्नै बाबामा गतिलो नभएपछि त्यस्तै हुँदो रहेछ।
जाम हिँड, म त मेरो आमालाई सम्झाउँछु।
मम्मी निउरो
ऐ आइज बहिनी लिएर आइज त,
के हो तर्स्यो म त,
निउरो।
चुप्प लाएर बस।
हिँड घर उहाँ जाम। हुन्थ्यौ क्या, के गर्ने हो र?
नजाउँ के दिदी, घरमै जान्छु।
हिँड हिँड उहाँ गएर म कुरा गर्छु तिमी आमैसँग चाहिँ।
अब फेरि फर्केर आइछन् भनेर फेरि झगडा
मम्मी बहिनीहरू आउने मान्दिनँ।
मैले लतारेर ल्याउँछु है तिमीहरूलाई, किन आइछैन त?
आऊ भने आऊ।
बोलाउँदा बित्तिकै आउनुहुन्न?
मम्मी हामीले भनेको मान्ने मान्दैन, मैले भनेको।
अटेरी भएन अहिले सड्काइदिन्छु है। अनि हिँड उखुरु उखुरु।
लु हिँड,
काकी
कता जानुभयो त काकी?
काकी ल तिमी त यहीँ बस्, त यहीँ बस्, त ठुली काकी आएपछि त्यहाँ घर जानुभयो, कुमारी दिदी आउनुभएको थियो र भन है।
ल
त एक्लै बस हिँड, तिमीहरू यहाँ चकचक गर लडालड गर्छौ दिदी बहिनीहरू। यस्ता खुवाले म त कस्तो दिन पाएको छु, फिर्ता गर्न मिल्ने भने गर्दा पनि जस्तो भए
के कुरा गरेको है बच्चा जस्तो फेरि
झिझो लाग्छ म त।
लाग्छ नि, लाग्न त अब के गर्नु त, आफ्नो भएको छोरछोरी भगवान्ले दिएको, त्यस्तो भन्नुहुन्न के।
छोरो नि भएन एउटा,
अनि नभएपछि के गर्नु त अब, यतिकैमा चित्त बुझाएर बस्ने।
बस्न त पराउने भाइ के गर्ने, मर्न भएन।
अस्तिको खसीको मासु त कति धेरै मिठो भएको भनेको, म त मुखमै झुन्डिया छ भने फेरि मासु ल्याएर खानु पाए हुन्थ्यो है बुढा।
तपाईँ पनि चिन्ता नमान, ल्याउँला के मासु ल्याउँला, के के ल्याउँला ल्याउँला खाउँला नि अब बुढाबुढी चट्ट बसेर।
म पनि भनेको दुईजना भएपछि त मिठो पनि हुने, धेरैजना भए झ्याउ झ्याउ मिठो हुँदैन। त्यो छोरीहरू आएन त्यही भएर साह्रै हुने क्या हामीलाई त है। अब त दुईजना बसेर खाने बानी भएको क्या, मिठो मिठो हो भने मलाई पनि त्यस्तै लाग्छ भने किन हो किन हो।
त्यही त, अनि मुख मुख हेरेर नि खानु पाउने है। अनि बुढी तिमी त चुरोट खान्थ्यौ, चुरोट सक्दौ?
अब कहिले केही खा जस्तो गर फेरि खान्छौ त भन्छ। है आफूलाई पनि सम्झिन्छ, सम्झिरहेको थिएँ नखान्छु भनेको
अब बुढाबुढी भएपछि यसो मिलेर बस्ने कुरा गफ्ने गर्नुपर्छ के।
कता राखेँ। के गर्नु, कहिले काहीँ यसो खाम खाम लाग्छ, तलतल लाग्छ। अनि
होइन होइन, तिमी नखाऊ के, तिमी नखाऊ के, नखाऊ, तिम्रो दमको रोग छ कि, दमको रोग हुनेले खानु हुँदैन के।
सल्काएकै छैन त कस्तो कुरा गर्छ क्या, तल तल लाग्छ, आफूलाई खाम खाम लाग्छ, फेरि रोग लाग्यो भनेर के गर्नु, कोही खानै दिँदैन क्या। त्यही भएर म लुकी लुकी खाने बानी गरेँ। तिमीलाई देखेपछि त यस्तै हो, तिमीले देखेपछि खोसिहाल्छौ क्या।
खोक्ने भन्दा नि बुढी, अब तिमी त रोग,
तिमीलाई पनि त खोकी लाग्छ नि, रातभरि खक खक गरेर फेरि त्यहाँ सुत्न नदिने होइन नि फेरि भनिदिएको छु नि अहिले।
तिमी त यता सुन, तिमी रोगी छौ, दमको व्यथा छौ, अनि त्यो कारणले चुरोट खायो भने फोक्सो क्यान्सर हुन्छ, त्यही भएर नखाऊ के।
अनि आफूलाई चाहिँ हुँदैन त, तपाईँलाई नि हुन्छ नि।
ए मेरो बुढी यति माया गरेर ल्याएको बुढी के गरी बिरामी हो भने त मेरो त बिजोगै हुन्छ बुढी। त्यही भएर अनि
साँच्चै भनेको माया पनि देखाउँछौ क्या, मुखले मात्रै देखायो कि मनले पनि देखायो, त्यो चाहिँ कुरो थाहा छैन। त्यो एक सरको खाममा त भने फेरि खानै दिँदैन भने कस्तो बगबग बासा आएको त्यो चुरोटको आफूलाई त।
चिन्तै नमान के, बरु अर्को के के खान्छ बरु खाऊ होइन, अर्को बरु के के खानु खाऊ, म ल्याइदिन्छु, चुरोट चाहिँ नखाऊ के।
तिमी पनि धेरै खानु हुँदैन क्या, खोकी लाग्छ।
केही गरी हेर बुढी, तिमी बिजोग भयो भने त म त जिउनै मऱ्यो भइगयो नि।
त्यही त बिजोग हुने हो कि बिरामी हुने हो कि के हो, के भनौँ र खै।
बुढा मऱ्यो भने बुढीको बिजोग हुँदैन।
बेलुका हुन लागिसक्यो,
हेर बुढी मऱ्यो भने त बुढा त साह्रै बिजोग हुन्छ कि।
छिटो छिटो खाएर मासु किन्नु जाउँ आज पनि सट्ट मासु र भात पकाएर खाने हो तातो जाडोमा।
ल ल ल,
बेलुका हुन लागिसक्यो,
मुख मुख हेर्ने होइन, बुढाबुढी बस्ने गफ गर्ने होइन, ल्याइहाल्छु नि, चिन्ता नगर।
अलिक छिटो क्या, अलिक छिटो गर।
जे जे खानु मन लाग्छ त्यो त्यो भन, म ल्याइदिन्छु
के
खानु भने।
त्यस्तै भन्छौ क्या, त्यस्तै भन्छौ तिमीले त खालि त्यस्तै भन्छौ। म त के भन्नु र नि,
बरु अर्को के के खानु छ त्यो चाहिँ भन।
भनिहालेँ नि त, मासु ल्याउने खाने दुईजना चट्ट लाएर, अर्को के खानु?
अनि त्यो मासु भन्दा नि अरू पनि होला नि केही चिजहरू।
चिसो सिसो फलफुल हुन्छ नि त, बुढाबुढी भएर खाने यसो मिठा मिठा कुरा हुन्छ त। के को
ल ल म ल्याइदिन्छु।
आइयो आउ मुन्नु यहाँ बस्छ।
कहिले फर्केर आउँदिनँ भन्दै गएको थिएँ त, फेरि आइसकेपछि त अहिले फेरि।
धेरै नगराउनु है आमा तपाईँ, आफ्नो छोरी आउँदा एउटा व्यवहार के बाको र तपाईँ त उस्तै हुनुहुँदो रहेछ।
भूमि आऊ यहाँ चप्पल भुकालेर।
हामी नभएपछि त कति मिल्दो रहेछ। हामी त्यहाँबाट कान थापेर सुनेको त मासु ल्याएर खाने रे, मिठो भरे
यहाँ बस।
आइज आइज यहाँ बस त,
बाढी बाढी चुरोट खाने, के हो त? हामीलाई पो धेरै देखेका रहेछन् क्या यिनीहरूले त।
अघि त म कहिले पनि आउँदिनँ भनेर गएको थियो, अन्त आएछ छोरीहरू।
आइज सुन त, आइज आइज आइज।
त्यो आउन नि नमिल्ने हो र,
आउनु किन नमिल्छ, आफ्नो बाबु घरमा आउनु मिल्छ कि? अहिले त
तिमीहरूलाई के घर खान्दैन क्या हो फेरि? के पछि पछि लाएर आएका हो?
फेरि त्यो होइन है आमा, तिमी किन त्यस्तो गर्छौ के? म कुन यो कुन?
तँलाई केही भनेको छैन क्या? आइज न आइज छोरी आइज आइज, तँलाई मैले सम्झिरहेको छु झलझली।
मलाई नभने नि यसलाई भनेपछि त भने बराबर भयो त।
तँलाई मैले के भनेको छु त? यो त अघि मसित कति भनेर गएकी, तेरो घर फर्केर आउँदिनँ, टेक्दै टेक्दिनँ भनेर गएकी।
त्यही भएर मैले नजाने म नजाने भने होइन।
भूमि मैले काकीलाई भनेर आएँ।
पछि पछि एकछिन
यो त किन अघि आउनु पर्थ्यो कि भनेर दौडिएको।
दिदी पछाडि आउनु, पछाडि बस्नु आउनु।
बुढी
ल ल
हेर्नु आमा, म तपाईँसँग कुरा गर्न आएको, उसलाई छुट्टै व्यवहार मलाई छुट्टै व्यवहार गर्ने, तपाईँ र बाको त बेहोरा एउटै रहेछ, एउटै अचानक राखेर छिन्ने जस्ता रहेछौ दुईजना त। यहाँ नाति नातिना छन्, यो के खाएको यो
दुईजना
यहाँ मम्मी गनाइसक्यो क्या?
बानी लाग्यो क्या छोरी, बानी लाग्यो, बानी खाने बानी त्यो नरिस न।
हो अहिले त छोरी भन्दो रहेछ है अहिले त। अनि
अघि त म तेरो बाउ होइन रे को रे अघि रे, मलाई त हिजो साँच्चै हिजो मलाई त्यस्तो भनेर पठाएको।
छोरीको माया लाग्दैन त, ऊ तेरै आमाको व्यवहारले गर्दामा त्यस्तो त्यस्तो कुरा निक्ल्यो होइन।
ओहो ठिक्क पार्छ क्या। अस्ति तैँले मासु ल्याएर पैसा दिएको थिइस्, त्यही भएर नि, नत्र कहाँ तँलाई हिजो तैँले देख्न सक्थ्यौ त, नत्र हिजो आउँदा के गरेको थियो त्यसले?
हिजो क्या हिजो तिमीले उसलाई त्यस्तो व्यवहार गर्दो रहेछौ, बाले मलाई गर्दो रहेछन् के।
मैले त उसले गरे देखेर हो क्या मैले, नत्र गर्दैन थिएँ कहिले पनि त्यस्तो।
अनि कुकुरले टोको भनेर कुकुरलाई टोक्न जानुहुन्छ?
अब के गर्नु त नि, आफ्नो छोरी आउँदा चाहिँ त्यस्तो विधि धुनधान गरे झल झल सम्झ्या थिएँ अघिल्लो दिनको कुरा, अनि आज मैले के गरेँ त? त्यो आउँदा त म त आँखै नदेख्ने भएको थिएँ।
बालाई सम्झाउ के हो अब, किन त्यस्तो गरेको बाले?
छोरीहरूको माया त मलाई किन लागिहाल्छ, तर व्यवहार हेर्दाखेरि त के जिउँदै भुटलेकोले रेटले गर्छ क्या।
हामीलाई देखे चाहिँ फेरि ती अहिले भर्खर कति मिलेको थियो त्यहाँबाट देखेको नि।
ल ल नगराउ, मलाई नै रिस नगरा है, नगरा। यस्तै हो क्या यो बुढाको बानी त भनेको।
त्यही भएर मैले नजाउँ दिदी, बरु घर घरमै जाउँ भने।
धेरै ठुल्ठुलो कुरा नगर है बुढी, अलि राम्रोसँग बस भन।
बा बा यता सुन्नु, तपाईँलाई बुढी चाहिने, बुढी छोरछोरी चाहिने कि नचाहिने?
मलाई सबैको माया लाग्छ।
सबैको माया लाग्छ भने तपाईँले मिलाएर राख्न सक्नुहुन्न?
घरको मूल मान्छे हो नि त तपाईँ त।
जे जे आमाले भन्नुहुन्छ त्यस्तै त्यस्तै त्यसमै लाइलाइमा लाग्ने तपाईँ। म आउँदा पनि त्यही व्यवहार गर्ने, दिदी आउँदा पनि त्यही व्यवहार गर्ने।
मैले गरेँ होइन क्या, मैले गरेँ होइन, बिख जति यही हो, यही यसैको कारणले गर्दा।
त्यो गर्दा चाहिँ तपाईँले हिजो त तपाईँले सुरु गर्नुभयो नि त, हिजो तपाईँले मलाई नराम्रो गर्नुभयो, आज आमाले उसलाई नराम्रो गरिनु भएपछि त सुरुवात कसले गर्यो त?
नकराउ धेरै।
तपाईँले गर्नुभयो त।
उसले हो, उसले गरे।
हिजो तपाईँ म आउँदाखेरि राम्रो गरेको भए त आज बहिनी आउँदाखेरि नि त आमाले राम्रो गर्नुहुन्थ्यो त।
दिदी पछाडि बस्नु न।
बुढी मेरो कुरा सुन्छ?
सुन्नुहुन्छ क्या कान थुन्नु भएको र?
अब हाम्रो कारणले गर्दामा रहेछ, अब सबैजना हामी एक आपसमा मिलेर बस्नुपर्छ।
कसरी मिल्ने हो, कसरी मिल्ने गर्ने बेला कति गर्छ, मिल्ने भन्छ रे।
अब बाउ मिल्छु भनेपछि आमा फेरि बाङ्गो बाङ्गो किन त?
बिख यही हो क्या।
छोरी हेर्न अस्ति तँलाई गरेको म त बिर्सिनै सक्दिनँ क्या, बिर्सिन।
हिजो हो क्या आमा, हिजो अस्ति नभन।
हिजो मैले गरेको क्या, अस्ति नै आउँदा नि त्यही गर्थ्यो, हिजो आउँदा नि त्यही गर्ने त, जहिले आउँदा नि गर्ने त्यही होइन, तँलाई थाहा छैन र?
बस छोरी बस,
अब हुन देऊ तिनी कुरा बिर्स, हामी नभएर यिनीहरूलाई खुसी मिल्ने रहेछ। अब हामी फर्केर नआम, तिम्रो माइती म मेरो माइती तिमी, हामी नहुँदा त यिनीहरू त खुब मिलेर बसेको थियो त, हामीले देखेनौँ अघि त्यहाँबाट।
त्यस्तो त होइन क्या, नभन् क्या।
तिम्रो मनमा यदि
मलाई मेरो छोरीको माया त जति पनि छ क्या, छ मलाई छ, जति पनि छ। मलाई त्यसलाई पनि त्यसको आमा सानै मरेको भनेर धेरै माया लाग्थ्यो। हिजो तँलाई त्यही गरे भएर रिसाले हेर, आज त मलाई टाउको दुखेर रिङ्गाटा लागेर ज्वरै आएको नि त नि, अनि के गर्नु त?
अनि ऊ निस्केर जाँदा बित्तिकै त सन्चो भएछ त फेरि।
मिलेर मजाले बुढाबुढी गफ गरेर खसीको मासु मिठो आज नि फेरि लिएर खान पाए हुन्थ्यो।
के थाहा त अब यो बाटैबाट फर्केर आउँछ भन्ने भयो।
हेर छोरी,
म त नआउने भनेको त हो नि दिदीले। दिदी त माथि, तपाईँहरूले सुन्न चाहन्छ दिदीको कहानी? 4-5 दिन माइत बस्छु भनेर आउनु भएको रहेछ। तपाईँहरूले त्यही व्यवहार गर्नुभएको भएर काकीको घरमा गएर बस्नु भएको रहेछ। त्यही भएर म घर गइरहेको बेलामा दिदीले देखेर अनि कहाँ आएको रे घर जान लाग्यो दिदी, म त घर आउँदै यस्तो यस्तो भयो माइत आउँदाखेरि भन्दा मलाई पनि त्यस्तै गरे भयो नि भनेर दिदीले मलाई त्यस्तो भन्नुभयो। त्यस्तो पनि हुन्छ?
अब के गर्नु त, घरबाट माइत हप्ता दिन बस्छु भनेर निस्क्या हो, अब आएको दिन फर्केर जाँदा कस्ता हुन् तेरा माइती, एक छाक्ने खाना दिन सकेनन्, त्यही भएर गएकै दिन फर्केर आए।
अनि
कहाँ गएर टिक्छ र यो यसका माइतीले कहाँ सन्छन् र भन्छन्।
ए छोरी तेरो आमाको तेरो सानीमाको त धेरै नाटकी, मलाई नाटकी व्यवहार गरिरहेको छ।
लु भयो, तपाईँ पनि धेरै नाटक पनि गर्नु पर्दैन, साटक पनि गर्नु पर्दैन।
ल भयो भयो ल बस।
त्यत्रो पैसा मलाई दिएको थिइस् त, सामान किनेर ल्याएको थिएँ त, सातै दिन पनि म राखिहाल्थेँ नि छोरी, किन जान पर्थ्यो त?
तिमीले राखेर भयो, हामी बसेपछि तिमीहरू दुईजना लडालड मारामार गर्छौ, अनि कति समय हेरेर बस्ने?
अघि पनि त्यस्तै त हो नि। अब जे जस्तो भए पनि भनेर म भित्र गएर बसेको त आमामामा बुढाबुढीको त यहाँ लडाइँ भएर छुट्याउनु नसकेर बल्ल बल्ल छुट्याएर म गएको हो। अब तपाईँहरूको अब न त उतापट्टिको छोरा हुनु न त यतापट्टिको छोरा हुनु, भएको यही दुईटा छोरी होइन?
कुन्नी
यो दुईटा छोरी आउँदाखेरि तपाईँहरूलाई रिस हुन्छ भने बरु बुढाबुढी बसेर खुसी हुन्छ भने हामी आउँदै आउँदैन।
अब भन्नु, हामी आएर रिस भएको हो कि के हो?
अब यता सुन, यता सुन बुढी। अब एक नम्बरमा मुख्य कुरो तनाउ मिल्नु पऱ्यो। तनाउमा मिलेपछि धेरै उनीहरूको चासो हुन्छ, चासो भएपछि उनीहरूको दिदी पनि मिल्छ एकासँग।
मिलिरहेको छ नि हामी त, कति मिल्न पर्यो।
हामी त मिलेकै छौँ।
हामी त मिलेकै छौँ, हामी त जतिखेर भनेको त्यतिखेर।
होइन
तिम्रो छोरी आउँदाखेरि पनि मेरो छोरी जस्तै गर्छु भनेर भन न सक्छौ भनेदेखि अर्थको आएर कुरा किन गर्न पर्यो? मैले त गरेको थिएँ, आफ्नै छोरी जस्तै गरेको
ल भन्नु बा,
तँ हेर बुढी, तँ नाटक नगर, बराबर गरेर राख्छु ल।
थिएँ।
त्यति भएपछि पुग्यो, कुनैमा भेदभाव गर्दिनँ म।
गर्दैनौ। हिजो बिहान गरेको त म त कसरी बिर्सिनु र।
मैले बिर्सेँ भने तिमी किन सम्झिन्छौ, किन घर भाँड्न खोज्छौ? उता पनि बासा त्यसै गरेर नमिलेर निस्केर हिँड्यौ, अब यहाँ पनि कन्ना पछाडि मिल्ने। हामी जब अगाडि आयौँ कसरी बिर्स्यो, अघि कसरी बिर्सेर लिपिक्क भएछौ त तिम्रो पोइसँग। फेरि
अब सम्झी, म पनि छोरी,
रिस उठ्छ म त।
खै यो बुढोको भर लाग्दैन क्या, अहिले एउटा कुरा गर्छ अर्को दिन अर्को कुरा गर्छ भनेर हो क्या, त्यही भएर हो।
दुईटा छोरी मेरो कसैको होइन, मेरै छोरी हो। ल मैले भनिदिएँ, त के भन्छ ल भन् त।
मम्मी यहाँ बस्नु, यहाँ बस्नु।
म तिमीले भनेपछि त म त भनिहाल्छु नि, पहिल्यैदेखि भनिरहेको त। मैले यसको आमा नभए पनि मैले पहिला यस्तो व्यवहार कहिल्यै गरेको थिइनँ क्या, आज मात्रै हो मैले गरेको।
के हो बहिनी भन् त, आजै हो?
पहिला पनि अलिअलि त ठस्स ठुसो त भइरहेकै थियो, अब धेरै भएको चाहिँ यो पालि नै हो के।
किन ठसा ठुसा हुन्थ्यौ त?
अब
जहिले पनि मेरो छोरी कुरा गरेपछि ऊ त्यस्तै गर्ने, अनि त्यही भएर नि ठस्स ठुस्स भएको त। मैले छोरीको नामै लिन नहुने।
किन गर्नु पर्ने त? किन दिदीको कुरा किन बाउलाई भन्नु पर्यो? मेरो कुरा किन आमालाई भन्नु पर्यो? दिदीबहिनी त कुन दिन त सँगसँगै आउँथ्यो त पहिला पहिला त।
मैले कसैलाई के गरेको छैन, मेरो छोरी आएको दिन ऊ ज्वरो आउने, टाउको दुख्ने, यो खानेकुरो बनाऊ भने सुत्ने,
लु भो के उनीहरूलाई सम्झेर सम्झिँदैन दिदी, जाउँ आफ्नो आफ्नो घर जाउँ, नभए त
नजाऊ छोरी नजाऊ, भो भो तिमी एक हप्ता बस्ने गरी आएर चाहिँ यहीँ बस्छ, जानु पर्दैन अब, नजाऊ भो।
हामी नभएरै खुसी हुने हो, हामी गएरै खुसी हुने हो बा।
होइन होइन होइन, म हुँदिनँ हुँदिनँ
मम्मी कहाँ जानु लागि यहाँ?
मैले त भनिसकेँ त, म कसैलाई भेदभाव गर्दिनँ, म बराबर गर्छु भनेपछि ल
हुँदिनँ। ल बराबर गर्छु त नि, ल गर्छु, म पनि गर्छु क्या।
अब माफी माग,
बस ल बस
ल
माफी माग, ऊ बहिनीसँग माफी माग, मलाई माफ गर्दै छोरी भन।
बस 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 बस।
खुट्टा ढोक, तिम्रो त छोरी हो, ढोक्न केही हुन्न, ढोक
अनि उसले नि त मेरो छोरीको ढोग्नु पर्ला नि त।
ढोक पहिला तिमीले गर न आमा, पहिला माफी माग
जे कुरा पनि मैले पहिला गरेँ होइन नि त, उसलाई पहिला ला न।
छिटो तिमीले गर के, मलाई उसँगको मतलब छैन।
आफ्नै छोरी भएर पनि यस्तो जात्रै गर्छ क्या, गर्न पनि गर्ने गर्छे।
छिटो यहाँ आइज त बहिनी, छिटो ल माफी माग्न लगा के गल्ती
हो के बुवा, अब राम्रो हुन्छ।
आइज ल ल ल ल ल ल छोरी ल, अब के गर्ने त, मैले रहरले गरेँ होइन, यो बाध्यताले हो, तेरै बाउको कारणले।
गरेपछि ल माफी माग, खुट्टै छोरा माफी माग, मेरो छोरी मलाई माफ गर्दै भन।
अब बाउले पनि मिलाउँछु, म मिल्छु, तेरो छोरीलाई पनि मेरो छोरी जस्तै गर्छु भनिहालेँ। अब गर्छन् होला भनिसकेपछि ल त मलाई माफी दे, अब के गर्नु त, मैले गल्ती गरेँ।
खुट्टै छेउमा ढोक गर।
ल छोरी ल,
हो ल
म कहिले पनि गल्ती गर्दिनँ है, म मेरै छोरी भनेर चित्त नदुखा। अब के गर्नु त, यस्तै भयो।
लु भयो, अब त्यहाँ बस्नु।
यहाँ यिनीहरू फेरि ताली पिटेर खुसी भयो।
लु अब बाको पालो, यहाँ दिदीको खुट्टा ढोक्नु। लु जानु छिटो।
छोरी जे जस्तो गल्ती भयो नि यसलाई बिर्सेर माफ गरिदे है छोरी,
खुट्टा ढोक्ने त्यो ऊ मात्रै होइन, अलि निहुरिने घोडा टेकेर
माफ गरिदे
त्यही त निहुरिनु न त, हेर न ढोक गरेको, मलाई छोरी नै मान्दैनन् के यिनले।
खुट्टा समाउनु, खुट्टा समाउनु।
रन्काइदिउँ
चुप्पो
हो के
कुरा भह के भह।
लाग्यो क्या बाबै, यिनीहरू यस्तै छन् फेरि।
लु छिटो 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 बा, नभए त म फेरि जान्छु नि।
चुप्पो लाग्यो।
ल, जे जस्तो भयो पनि।
त्यही त त्यो त भनिसक्नु भयो, आफ्नो छोरी मान्नुहुन्छ भने खुट्टा छोरा मलाई उ गर्नु न त। ल तपाईँले छोरी नै मानेको हो भने ल
मैले उसको छोरीको त खुट्टा छोरी
अलि निहुरिने यहाँ।
तल कम्मर भाँचिन्छ नि त निहुरिँदा त।
अनि यहाँभन्दा कति चाहियो क्या, अनि माफी गरिहालेँ।
यिनीहरूको फेरि
बाउकै बेहोराको दिलो छैन अनि के गर्नु त?
आफ्नो छोरी भएको हेर त फेरि ठुल्ठुलो छोरीहरू गराउँछ, माफी यहाँभन्दा कति चाहियो त? खुट्टा ढोक्यो छोरीको
छोरी खुट्टा नढोकेको कसको खुट्टा ढोक्ने त? छोरीले बाउको
ढोकिसक्यो।
बस छोरी बस, अब त एक हप्ता आनन्दले त
खुट्टा ढोक्ने?
नबस यहाँ, नबस।
कसको घर गएर काकीहरू कसको घर गएर बस्नु पर्दैन, आइज बस क्या बस भयो। त के थाहा त त्यस्तो गरेर एक हप्तै बस्ने गरी आएको भन्ने त। ल बस अब बस,
अब मनको पीडा केही भन्न पाइन्न माइताहरू।
नगर न मम्मीलाई।
अब भन छोरी, अब सबै कुरा भन, ल ल भन।
ल छोरी पनि भन, दुइटै छोरी मैले अघि नै भनिसकेँ, दुइटै छोरीको मेरो कुनै भेदभाव तल माथि केही गर्दिनँ।
आइज नातिनीहरू यता आओ, तिमीहरू पनि यता आओ।
खाना खाने बेलामा आएछ भने जति खान्छ जति घरमा छ
ल बस ल, भोक लागिसक्यो होला यिनीहरूलाई।
हामीले घरबाटै खाजा खाएर आएको।
त्यति बराबर गरिदिन्छु। ल मेरो नाता नातिनीलाई, छोरीलाई, मेरो बुढा, म बुढा भयो, मेरो बुढी भयो होइन।
हामीले अघि खाजा खाएर आएको।
अब धेरै कुरा नगर, जाऊ के के खानेकुराहरू घरमा के के छ के के छैन लिएर आऊ, म पकाएर खान दिन्छु यिनीहरूलाई आनन्दसँगले। अब पकाएर खुवाउँछु म, जाऊ।
ल्याउनु अब पैसा हिँड्छ सिद्धियो 2-3 हजार, कुखुराको मासु लिएर आउनु।
म पठाउँछु क्या, त्यही भएर मैले भोलि ल्याउनु।
हो नि त्यो भोलि ल्याउनु त भइहाल्यो नि। ल
ल ल राम्रोसँग मिलेर है, फेरि हुनु
ल जानु लिएर आउनु, ल छिटो लिएर आउनु है। जानु
जानु के बा,
भएन। ल।
अब जानु
अब
जानु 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 न बा, जानु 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 जानु।
लिएर आउनु छिटो। बस अब आनन्दले जे जे हुन्छ त्यही त्यही गर्दिनँ, क्या गर्दिनँ, मैले माफी मागिसकेँ, गर्दिनँ, आइज कतै पत्याउँदिनँ।
आमा नि दुई थरी व्यवहार नगर्नु है आमा। आइज बहिनी, हामी सामान के लाउँ, सामान छ कि छैन भित्र?
जाउँ हामी भित्र।
अलिअलि त छ, किन नहुने नि,
अनि अघि त छैन केही नि भन्थ्यो र त बाले त कहाँ लुगा राखेछौ र, निकाल हिँड,
खै देखेन होला नि त्यो बुढाले, त्यही छ भित्रै छ,
तिमी हिँड जा,
निकाल्देऊ हिँड।
छ सबै कुरो, त्यही मासु नभए हो अहिले ल्याउला नि।
जाउँ जाउँ भित्र जाउँ। चप्पल झुकाइ न भाइ।
ल हिँड हिँड भित्र हिँड, त्यहाँ भित्र हेर, त्यतैतिर छ क्या छ।
ए जाउँ जाउँ जाउँ।
स्याल स्याल छोरछोरी धेरै पाउनु नि झिझो रहेछ बहिनी, कस्तो दिन पाइयो, छोरा पाउँछु भन्दै छली छोरी पाएर यो रेलो र ठेलो
चुप लागे आफ्नो भएको सन्तानले धेरै नसराब
के भने कि हो यसले पनि फेरि त्यसो
त झिझै लाग्छ कहिले काहीँ त।
लाग्छ भने बरु तिमी चाहिँ मलाई देऊ, म राख्छु।
पाल्छ तेरै त के गरेर पाल्ने होला जस्तो छ होला।
यहीँ छोडिदिएर जा बरु बाबै, पाल्नु नसके यहीँ छोडिदिएर जा।
अब आफूले पाएकोलाई त यहाँ नसर यस्तो रुँदै कहाँ कसका घर गएर खाम भन्ने गराएको छौ। अब बामै उस्तै छन् क्या हाम्रा,
उस्तै भएर त यस्तो भएको त अब।
मिल्ने हेर्न हामीलाई नदेख्दा त,
मम्मी छिटो भित्र आउनु।
लु तिमीहरू चुप लागेर बस्छ अहिले।
हामीलाई नदेख्दा मिल्ने, हामीलाई देखेपछि लडाइँ गर्ने कस्ता हेर त।
अब हेर एक दुई दिन बसेर हेर कस्तो हुँदो रहेछ, अनि त्यसपछि
नत्र फर्केर नआउने। अब त मेरो घर आइज, म तेरो घर आउँछु, माइती नै त्यही मेरो जाबाले यस्तै गर्छ, मलाई सामान
हुन्छ सुन्यो भने हुन्छ।